हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको संचारको सहयात्री।
नमस्कार आदरणीय दर्शकवृन्द, वालिङ टेलिभिजनबाट प्रसारण गरिने कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ता थापा। आजको सन्दर्भमा साहित्य जीवन अनुभवहरूको कलात्मक प्रकाशन हो। साहित्य वास्तवमा कठिन, जटिल र व्यापक विषय हो। साहित्य स्रष्टा वा पाठकहरूमध्ये कतिपयले विद्यालय, विश्वविद्यालयमा नेपाली, अङ्ग्रेजी वा अरू कुनै माध्यमबाट विस्तृत र गहन अध्ययन गरेका छन्। तीमध्ये कतिपयले यी कुराहरूलाई व्यवहारिक रूपले आत्मसात गर्न सकेका छन् त कतिले छैनन्, तर धेरैले औपचारिक रूपमा साहित्यको अध्ययन नगरिकनै साहित्य सिर्जना वा पठन गर्दै आएका छन्। तैपनि हाम्रो समाजमा आजभोलि साहित्यबारे सुरुवातदेखि नै गहिराईपूर्वक अध्ययन अनुसन्धानको रुचि घट्दै गएको देखिन्छ। यसर्थ साहित्यबारे बहस, विवाद र गहन अध्ययनतर्फ लाग्न उत्प्रेरित गर्ने कार्यमा विगत 1.5 दशकदेखि हास्य व्यङ्ग्य विधामा कलम उठाउँदै आइरहेकी एक सशक्त सर्जक नारी, हस्ताक्षरसँगै पेसाले निजामती कर्मचारी, नेपाल सरकारको शाखा अधिकृत, शिक्षाले एमए अर्थशास्त्र प्रथम श्रेणी, एमपिए, बीएड, एलएलबी गर्नुभएकी गायत्री लम्सालसंग साहित्य लगायत विविध विषयमा छलफल गर्नेछौँ। हामी उहाँलाई परिरोशनी स्याङ्जाली बोक्सी, गायत्री लुइटेल भनेर पनि चिन्ने गर्छौँ। उहाँका कृतिहरू झटारो हास्य व्यङ्ग्य कविता सङ्ग्रह 2060, बोकापालन व्यङ्ग्य निबन्ध सङ्ग्रह 2062, कलेजमा क्यान्सर व्यङ्ग्य निबन्ध सङ्ग्रह 2066, बोक्सी मन्त्र व्यङ्ग्य निबन्ध सङ्ग्रह 2066, प्रेम रोशनी संयुक्त कविता सङ्ग्रह 2066, भरपाई हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह केही समय अगाडि बजारमा आएको छ। साथै उहाँका रचनाहरू विभिन्न पत्र पत्रिकामा पढ्न पाउँछौँ। स्वागत गरौँ कार्यक्रम समय सन्दर्भमा आजका विशेष अतिथि गायत्री लम्साललाई। स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै म्याडम।
ढिलै भए पनि यहाँलाई दसैँको शुभकामना, आउँदै गरेको तिहार छठ पर्वको पनि शुभकामना। दसैँ कस्तो रह्यो म्याम?
धन्यवाद म्याडम। मेरो पनि आउँदै गरेको तिहारको लगायतका हाम्रा चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना। दसैँ राम्रै रह्यो। विशेष गरी यो केटाकेटीपनमा बढी रमाइलो हुने कुरा पनि होइछ। दसैँ जति जति जिम्मेवारीपनले थिच्दै जान्छ, जति व्यवहारिक हुँदै जान्छ, त्यति अप्ठ्यारो महसुस पनि हुन्छ एकातिर भने। विशेष गरी हाम्रो जिब्रोमा अब टिका लगाएर आफ्नो आफन्तहरू भेटघाट भएर मनाएपछि रमाइलोसँगै मनाइयो भन्नुपर्छ।
यहाँको बाल्यकालको अवस्था, यहाँको माइतीतिर अनि घरतिरको वैवाहिक अवस्थाबारे पनि थोरै जानकारी गराइदिनु न।
म्याडमलाई धन्यवाद। मेरो जन्मघर स्याङ्जा चिन्नेवास पहिलाको, अहिले बिरुवा गाउँपालिका वार्ड नम्बर 4 पर्छ। मेरो बाल्यकालमा एउटा यस 9जना छोराछोरीहरूमध्ये सबैभन्दा कान्छी छोरीको रूपमा म जन्मने सौभाग्य प्राप्त गरेँ।
किनकि अहिलेको परिवेश अनुसार भएको भए म पक्कै पनि जन्मने अवस्था पाउँथिनँ, यो अवसर पाउँथिनँ। त्यसै हुनाले पनि म एउटा जिन्दगीलाई नै एउटा उपहारको रूपमा लिने गरेको छु, किनकि 6वटा दिदीहरू र 2वटा दाजु पछाडि पनि जन्मन पाउने अवसर भनेको यो उपहार नै हो। त्यसमा पनि परिवारको बुवा माया, बुवा आमा, दाजु दिदीहरूको एकदम न्यानो प्यारमा मेरो बाल्यकाल अति सहज रूपमा हुर्किन पाउने अवसर मिल्यो।
हुर्किनुभयो र शिक्षा पनि त्यहीँबाट सुरु गर्नुभयो।
सुरु गरेँ मैले शिक्षा पनि त्यहीँबाटै, एउटा सहज वातावरणमै दाजु दिदीहरू पनि पढ्नु भएको थियो, सँगसँगै पढ्ने अवसर प्राप्त गरेँ।
घरमा म्याडमलाई त्यस्तो पढ्ने खालको वातावरण बनाउन गाह्रो भएन? सबैजना पढ्ने लेख्ने हुनुहुन्थ्यो, सहज भयो बाल्यकालको?
हजुर हजुर हजुर, स्पेसल्ली हजुर बुवा बुढै भए पनि, किनकि मलाई अब 9 सन्तान भनेपछि बुवाको एज चाहिँ 50+ भइसकेको थियो मलाई जन्माउँदा।
हजुर हजुर हजुर,
त्यही भएर पनि बुवाले पनि त्यो महाभारत अनि त्यसपछि रामायण किताबहरू चाहिँ डेली पढ्नुहुन्थ्यो। त्यसले गर्दा पनि मलाई पढ्न चाहिँ पढ्नु।
पढ्नुपर्छ भन्ने एकदम परिवारबाटै प्रेरणा पाउनुभयो।
हजुर हजुर हजुर।
त्यहाँबाट हजुरले औपचारिक शिक्षा कहाँ कुन स्कुलबाट सुरु गर्नुभयो?
मैले औपचारिक शिक्षा जनजागृति प्रावि खानी गाउँ भन्ने जुन चिन्नेबास हामी बसेको वार्ड नम्बर 2 मै पर्थ्यो।
हजुर
करिब पैदल हिँड्दा 11 देखि 15 मिनटको बाटो मैले जस नजिकै भन्नु पर्यो, त्यहाँबाट नै सहज रूपमा सुरु गरेँ जनजागृति प्रावि खानी गाउँबाट।
हजुर हजुर,
त्यस पछाडि 5 कक्षासम्म त्यहाँ पढेँ। त्यसपछि 6 कक्षा पढ्नमा जनप्रिय मावि चिन्नेबास, अहिले उमावि भएको छ, त्यहाँ पढेँ।
ए हजुर
एसएलसी चाहिँ त्यहीँबाट गरेँ। त्यसपछि इन्टर मैले पाल्पा बहुमुखी क्याम्पसबाट गरेँ।
हजुर
डिप्लोमा बिएड र बिए वालिङ बहुमुखी क्याम्पसबाट गरेँ।
हजुर। त्यही शिक्षा लिने क्रममै हजुरको विवाह भयो कि त्यसलाई कसरी?
हजुर शिक्षा पढ्ने आजभोलिको रूपमा भन्दा त एउटा कलिलो उमेरमै भनौँ, म बिए गर्दा भर्खर इन्टर पास गरेर डिप्लोमा थालेको थिएँ।
हजुर हजुर,
त्यति बेलै 19-20 वर्षको उमेरलाई चाहिँ कच्चै उमेर, केटाकेटी उमेरमै भन्नु पर्यो। त्यस उमेरमै अझ आफ्नै रोजाइमा बिहे गरियो। त्यसले गर्दा पनि अझ आफ्नो थप सङ्घर्ष गर्न अथवा प्रगति गर्न, एउटा थप उचाइ कायम गर्नको लागि सहज वातावरण चाहिँ सिर्जना भयो।
त्यो अवस्थामा आफैले रोजेर विवाह गर्न कतिको गाह्रो थियो म्याडम? समाजले हेर्ने दृष्टिकोण र हजुरले त्यो विवाहलाई कसरी कति सङ्घर्ष गर्नुभयो त्यो विवाह सक्सेस बनाउनलाई?
त्यो त जरुर गाह्रो हुन्छ नै। अब परिवारको अनुमति बिना आफ्नो किसिमबाट गर्दा एउटा हाम्रो पुँजीवादी चिन्तन र संस्कार सोच बोकेको समाजबाट एउटा आफूले खामेको होइन, मनले खामेको व्यक्तिसँग विवाह गर्दा धेरै गाह्रो भयो।
गाह्रो भयो। त्यति बेला हजुर माइतीबाट त अवश्य पनि तिरस्कृत हुनुभयो आफैले रोजेर बिहा गर्दा।
हजुर हजुर
अब सम्पन्नशाली परिवारमा जन्मिएर हुर्किएर राम्रो शिक्षा पाएकी छोरी आफै विवाह गर्दा केही गाह्रो अप्ठ्यारो त भयो नै।
हजुर हजुर।
सानै उमेरमा विवाह गर्नुभयो, हजुर शिक्षक पनि हुनुहुन्थ्यो, कलेज पढ्नुहुन्थ्यो, अनि त्यो हजुरले अहिलेसम्म यहाँ आउनलाई शिक्षा आफ्नो अध्ययनलाई कसरी निरन्तरता दिन सक्नुभयो?
त्यो एउटा दृढ इच्छा शक्ति भयो भने अब जे पनि गर्न सकिँदो रहेछ भन्ने अनुभूति हुन्छ।
सकिन्छ,
मलाई बिए इन्टर डिप्लोमा फर्स्ट इयर पढ्दा बिए गरेँ, थर्ड इयर नपुग्दै एउटा बच्चा पाएँ, त्यसपछि डिप्लोमा नसक्दै फेरि अर्को बच्चा पाएँ। अनि त्यस पछाडि बिहान कलेज आफै पढ्न जानु पर्थ्यो स्टुडेन्ट भएर, दिउँसो चाहिँ शिक्षक भएर एउटा बोर्डिङ स्कुलमा पढाउन जान्थेँ।
जानु पर्थ्यो, पढाउन जानु
भएन भनेर अब त जीविको आफू बाँच्नको लागि त प्लस ट्युसन पनि पढाउन गर्थेँ।
साँझमा,
अब त्यो साथसाथमा आफ्नो अध्ययन अहिले आफैलाई काली लाग्छ, यसो पछाडि फर्केर हेरेँ भने कसरी सकियो त भन्दा त मेन त परिवारको साथ पनि हो। बराबरी हामी हरेक काममा अब विशेष गरी श्रीमान श्रीमती बच्चा बच्ची त सानै भए, परिवारबाट पनि नन्द देवरको अलिअलि सहयोग भयो नै।
श्रीमान
त्यसमा पनि सबैभन्दा बढी चाहिँ आफ्नो रोजाइको श्रीमानले चाहिँ अति सहयोग गर्नुभयो। आफू कलेज नगएर पनि मलाई कलेज पठाउनुहुन्थ्यो। त्यस पछाडि बच्चालाई दुध चुसाउँदै पनि होइन तिम्रो यो साहित्यिक चेतना छ, लेख्नुपर्छ भनेर लेख्न लगाउनुहुन्थ्यो। हरेक काममा बराबरी जसले भ्याइन्छ खाना पकाउने, दुइटैले भाँडा माझ्ने, दुइटैले कपडा धुने, त्यो गर्दा पनि धेरै सहज वातावरण चाहिँ भयो।
काम गर्नुपर्छ, सहज भयो। हजुरलाई हरेक कुरामा साथ दिनुहुन्छ भन्ने लागेर नै आफैले रोजेर विवाह गर्नुभयो, त्यसले यहाँसम्म पुर्यायो म्याडमलाई।
त्यो त एब्सोल्युटली। हजुर हजुर
यहाँलाई अध्ययन अनि पेसा र साहित्य सँगसँगै बच्चा हुर्काउन कसले सहयोग, बच्चालाई हजुर अब जागिर गर्न जाँदा अथवा दिउँसोमा कसले हेर्ने गर्थ्यो?
हजुर। त्यसको लागि त 1-2 वर्षको बाबु, दुईवटा बाबु नानी मेरो, बाबु 1 वर्षको हुन्जेलसम्म चाहिँ देवरले हेर्नुहुन्थ्यो। देवर भाउजू पनि हाम्रो दाजु एउटा दिदी भाइ जस्तो सम्बन्ध, किनकि उहाँहरूले पनि भाँडा मान्नुहुन्थ्यो।
दिदी भाइ जस्तो
अनि त्यस पछाडि छोरीलाई फेरि 1 वर्षको बनाउन पनि नन्द आउनुभयो होइन। नन्दले पनि यो भाउजू हो भन्ने यस्तो माया पाएँ कि म भाउजू हो, त्यो म बुहारी हो भन्ने मलाई फिलिङ कहिल्यै भएन।
बुहारी हो भनेर
घरमा जाँदाखेरि सासु आमाले पनि, हुन त अहिले हुनुहुन्न, 2-3 वर्ष पनि मैले उहाँलाई माया गर्न पाइनँ, बित्नुभयो।
पाइन्न,
त्यो हुँदा तिमीले दैलो नलिप, म आफै लिप्छु, छोरी हौ भन्नुहुन्थ्यो। त्यो किसिमले म कहिले बुहारी भएँ, म बिहे गरेको मेरो यो घर हो, अनि त्यो म जन्मेको ठाउँ मेरो माइत हो भन्ने फिलिङ मलाई अहिले पनि हुँदैन।
फिलिङ भएन, दुवैतिरबाट माया बराबर पाउनुभयो।
दुवैतिर बराबरी। हजुर।
यहाँलाई हामीले प्रगतिशील लेखकको रूपमा पनि चिन्छौँ। यहाँको साहित्यिक यात्राको प्रारम्भको सुरुवात बारे पनि थोरै चर्चा गरिदिनु न।
जरुर यो साहित्य एउटा चेतना हुन्छ, विचार नभइकन साहित्य हुँदैन र विचार भन्दैमा कोरा विचारले पनि लाई मात्रै पनि साहित्य भन्नु मिल्दैन।
हुँदैन, साहित्य हुँदैन। हजुर,
यसलाई चाहिँ कलात्मक लेपन चाहिँ लगाउनु जरुरी छ। विशेष गरी अब समाजमा भएका घटनाहरू, विभेदहरू अनि त्यही सिलसिलामा पनि अब केही लेख्न रचनात्मक काम हामीले गर्नुपर्छ भन्ने विशेष चेत चाहिँ मेरो घरबाट सानोबाट नै बुवाबाट नै पलाएको हो।
गर्नुपर्छ। हजुर, घरभित्रको द्वन्द्व भन्ने विभेदलाई चाहिँ हजुरले सानै उमेरबाट साहित्य मार्फत हजुरले उजागर गर्नुभयो।
हजुर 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 हजुर। यस्तो कि जस्तो 6वटा दिदी पछाडि दाईहरू जन्मनुभयो, अनि दिदीहरू सधैँ पर्म लगाएर मोल बोक्नुहुन्थ्यो, दाईहरूले केही पनि गर्नुहुन्थेन।
हजुर हजुर,
त्यहीँबाट नि मलाई लाग्थ्यो कि यहाँ विभेद छ, दिदीहरूले मोल बोक्दा किन दाईहरूले बोक्नु परेन।
विभेद छ।
विशेष त्यहीँबाट नै चेतना सुरु हुँदै गयो।
हाम्रो समाज पितृसत्तात्मक, छोराले चाहिँ केही गर्नु हुँदैन, छोरी चाहिँ विशेष गरी पराई घर जाने हो, दुःख सबै यसले गर्ने हो भन्ने संस्कारमा हुर्किएको।
हजुर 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 हजुर।
त्यो बारे पनि जीवन के हो जस्तो लाग्छ म्याम?
यो जीवन वास्तवमा भन्दा त म हाँस्य व्यङ्ग्य नै लेख्ने भएर जसले जति बुझ्छ त्यो नै जीवन हो। तर यसलाई एउटा सकारात्मक रूपमा लिन सकियो भने एउटा सुन्दर फुल हो, किनकि हामीले यसलाई हरेक रूपमा चाहिँ जस्तोसुकै परिस्थितिलाई पनि पोजिटिभ एङ्गलले हेर्नु जरुरी छ। किनकि जीवन भन्ने कुरा दुई पटक पाइने कुरा होइन। सङ्घर्ष त अब पर्छ, लाइफ भनेकै सङ्घर्ष पनि हो।
सङ्घर्ष।
अब त्यसलाई म्याक्सिमम् सन्तुष्टि गराउनको लागि होइन सङ्घर्षशील भइयो भने एउटा सुन्दर रचना हो जीवन भनेको।
हजुर सानै बाल्यकालदेखि नै र साहित्यमा रुचि राख्नुहुन्थ्यो, तर पछि आएर साहित्यमा यति धेरै प्रेरित हुन चाहिँ हजुरलाई कोबाट प्रेरित हुनुभयो अनि के यसमा हजुरको कोही गुरु हुनुहुन्छ?
त्यस्तो विशेष गुरु नै भन्ने त हुनुहुन्न।
हजुर
सिम्पल्ली स्कुल लेभलमा पढ्दाखेरि देवकोटाहरू, विशेष गरी हाँस्य व्यङ्ग्यमा भैरव अर्यालका निबन्धहरू मलाई अति नै मन पर्थ्यो।
हजुर,
अनि सानोदेखि नै बुवाले त्यो रामायणका एउटा गुणरत्नमाला भन्नेका नि विशेष यो नैतिक शिक्षा सम्बन्धीका शिक्षाहरू त्यहाँ राम्रो पाइन्थ्यो। त्यही पनि मैले विशेष निरन्तरता पाएको भनेको अलिकति आफू र रोजाइले बिहा गरियो, एउटा परिस्थिति जटिल पनि भयो। अनि त्यसमा पनि अनि तिमीले लेख्नुपर्छ भनेर यदि आफ्नो रोजाइको र जुनलाई मैले आफ्नो हस्बेन्ड मानेको छु होइन, उहाँसँग बिहा नगरेको भए साहित्य मेरो यो साहित्यिक यात्रा यति माथि आउँथ्यो होला भनेर म भन्न सक्दिनँ, कल्पना नै गर्दिनँ।
हजुर,
त्यही भएर विशेष प्रेरणा चाहिँ श्रीमानबाट नै पाएँ, किनकि उहाँ आफूले भाँडा माझेर केटाकेटी हेरेर होइन तिमीले लेख्नुपर्छ लेख, यो साहित्यिक संस्थाहरू जन्माऊ।
हजुरले आफ्नो श्रीमान, हजुर, श्रीमानबाटै पाउनुभयो। अच्छा,
त्यति बेला हामीले आँधीखोला साहित्य सदन भन्ने पनि त्यही सिलसिलामै जन्माइयो होइन, किनकि एउटा साहित्य संस्था जन्माएपछि त त्यसमा पत्रिकाहरू निकाल्ने काम उहाँको लगानीबाट नै भनौँ, त्यसले गर्दा पनि बढी प्रेरणा चाहिँ म आफ्नै श्रीमानलाई दिन्छु।
हजुरले शिक्षा त्यहाँ कोठा भाडामा बसेर पढ्नु पर्थ्यो, देवर नन्द छोराछोरी, त्यसलाई आर्थिक गाह्रो कसरी जुटाउनुहुन्थ्यो म्याम?
हजुर हजुर
त्यो आर्थिक पक्कै पनि गाह्रो त भयो होला।
हजुर, यसको लागि क्वेसनको लागि धन्यवाद म्याडमलाई। त्यसो जहाँ इच्छा त्यहाँ उपाय अहिले पनि मैले भनिसकेँ, किनकि दुइटै हामी बोर्डिङ स्कुलमा पढाउँथ्यौँ, त्यसबाट पनि अलिकति खाना पुग्ने पैसा पुग्थ्यो नै होस्, अलिकति आउँथ्यो, पुर्याउनु पर्थ्यो।
उपाय। हजुर, पुग्थ्यो, पुर्याउनु पर्थ्यो। हजुर
भएन अब नपुगेपछि अब त्यसमा पनि अब देवर नन्दहरू हुनुहुन्थ्यो उहाँहरू हामी, किनकि त्यो एक समय त यस्तो थियो कि दुईजनाको फी चाहिँ कमाउने पैसा 4-5 जनाको कलेजको फी तिर्दै सकिने अवस्था हुन्थ्यो।
हजुर, कति?
त्यही भएर हामीले चाहिँ ट्युसन पढाउँथ्यौँ साँझ बिहान मिलेको समयमा, बिहान त कलेज भयो, साँझमा दुइटैले ग्रुप राखेर ट्युसन पढाइन्थ्यो।
हजुर,
त्यसले पनि अलिकति सहयोग गर्यो।
यो साहित्यका विभिन्न क्षेत्रहरू छन्, विशेष गरी हजुरलाई हाँस्य व्यङ्ग्य लेखककै रूपमा चिनिन्छ, तर हजुरले यो विषयवस्तु चाहिँ किन रोज्नुभयो?
हजुर, विशेष त म कृतिको हिसाबले त मेरो हास्य व्यङ्ग्य निबन्धहरू नै 5वटा कृति प्रकाशित भइसक्यो।
हजुर
लेख्न मैले संस्मरणहरू पनि लेख्छु, निबन्ध अरू नर्मल निबन्धहरू पनि लेख्छु, कथाहरू लेख्छु, कविताहरू लेख्छु, एकाङ्की पनि लेख्छु।
हजुर
त्यसमा पनि विशेष यो समाजमा जुन सभ्यता भन्दा पनि हाम्रो बिच विकृति र विसङ्गति अति नै झ्याङ्गिए, त्यही झ्याङ्गिएको हुनाले पनि अलिकति यो व्यङ्ग्य लेखनप्रति म प्रभावित भएर अलि बढी सक्रिय चाहिँ त्यहाँपट्टि भएको हो।
हजुर। यो विकृति विसङ्गतिलाई सिधै रूपमा भन्दा मान्छेहरू अलिकति टाढिएलान् अथवा अलिकति दुःख होला भनेर हजुरले व्यङ्ग्यात्मक तरिकाले चाहिँ मान्छेहरूलाई चिरफार गर्ने, भन्ने र प्रहार गर्ने।
हजुर हजुर, त्यति हुँदा हुँदै पनि अझ आफू एकदम संयमित भएर, किनकि यो हाँस्य व्यङ्ग्य लेखन भनेको कुरा अति जटिल लेखन पनि हो, किनकि अलिकति च्वास्स चुस्स पारिएन भने त्यो पढ्न मजा पनि आउँदैन, हाँस्य व्यङ्ग्य पनि हुँदैन।
जटिल मजा पनि हुँदैन,
अनि च्वास्स चुस्स प्रकृति समाज हेरेर परिस्थिति हेरेर गर्दा अब जुन व्यक्तिहरूसँग मेल खान्छ उनीहरू चाहिँ अलिकति नराम्रो मान्ने, अप्ठ्यारो मान्ने, नबोल्नेसम्मका स्थितिहरू पनि अब समाजमा देखिन्छन्।
मान्ने मान्ने
त्यही भएर यो अलिकति जटिलो एउटा पक्ष भने अर्को पक्ष भनेको जति बेला पनि ताजा राख्नको लागि हाँस्य व्यङ्ग्य चाहिँ अलि गाह्रो छ, किनकि अहिले लेखेर अबको 100 वर्षसम्मलाई हुने खालको व्यङ्ग्य रचना गर्नु त झनै गाह्रो छ।
गाह्रो हुन्छ।
जसरी भैरव अर्यालले लेख्नुको जय भोलि छ, अहिले पनि पढ्दा पनि त्यो अवस्था हाम्रो परिप्रेक्ष्यमा सबै मिल्दो छ, तर सबै लेख रचनाहरू त्यस्तो गराउन चाहिँ यो व्यङ्ग्य हास्य व्यङ्ग्य लेखन रचनाहरू चाहिँ बहुत जटिल चाहिँ छ।
म्याडमको यति धेरै कृतिहरू निकाल्नु भएको छ, हजुरलाई एकदम मन छुने एउटा कृति हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनु न।
हस् म्याडम, एउटा मेरो कृतिकै त अब मैले धेरै हाँस्य व्यङ्ग्य निबन्धहरू यहाँ सुनाउन सम्भव पनि भएन होइन, कथाहरू पनि भएन।
हजुर, सब छैन। हजुर
एउटा सुरुमा मैले एउटा सानो गजल, त्यो सायद किताबमा कुनै पत्रिकामा चाहिँ प्रकाशित भएको छ, किताबमै चाहिँ प्रकाशित भएको छैन, म एउटा सुनाउँछु।
हजुर हजुर।
ममताको दियो बाल्छन् नारीले, ममताको दियो बाल्छन् नारीले, अझ भन्छन् कुरा काट्छन् नारीले, अझ भन्छन् कुरा काट्छन् नारीले। कति सजिलो छ पिन्चे भन्नलाई, आँसुले काललाई फाल्छन् नारीले। छ कति सजिलो पिन्चे भन्नलाई, आँसुले काललाई फाल्छन् नारीले, अझ भन्छन् कुरा काट्छन् नारीले। लासी हुन्छन् सबै छ कति आरोप, लासी हुन्छन् सबै छ कति आरोप, जिउँदो लासलाई पाल्छन् नारीले, अझ भन्छन् कुरा काट्छन् नारीले। साँगुरो छ समाज हामीलाई हेर्ने, छ साँगुरो समाज हामीलाई हेर्ने, संस्कारको विष खान्छन् नारीले, अझ भन्छन् कुरा काट्छन् नारीले। जे काममा पनि भाले नर हुन्छन्, जुन काममा पनि भाले नर हुन्छन्, आफ्नो जितलाई हार्छन् नारीले, अझ भन्छन् कुरा काट्छन् नारीले, ममताको दियो बाल्छन् नारीले।
यति मिठो एउटा सन्देशमूलक एउटा समाजमा भइराखेका विकृतिहरूलाई सन्देश दिने खालको रचना सुनाउनु भयो म्यामले। हास्य व्यङ्ग्य लेखनको मुख्य विशेषता उल्टा कुरा गर्ने मात्र हो कि सोझो कुरा गरेर पनि व्यङ्ग्य हुन सक्छ म्याम?
म्याडमले निकै जटिल क्वेसन सोध्नुभयो, यसको लागि धन्यवाद। वास्तवमा हास्य व्यङ्ग्यको पनि विभिन्न काइन्डहरू हुन्छन् होइन। अब कसले अलिकति बढी उल्टापाल्टा लेख्दैमा त्यो पनि एक किसिमको हास्य व्यङ्ग्य त हो, तर त्यसले हाम्रो तितो सत्यलाई छुन अलिकति कमजोर महसुस हुन्छ होइन। अनि त्यसपछि वास्तवमा यस्तो हुन्छ कि जति कुरा कुनै समाजमा राम्रो पचाउने कुराहरू होइन, कुनै समाजमा त्यही व्यङ्ग्य हुन्छ फेरि हाम्रो समाज हेरेर पनि। वास्तवमा त दुइटै कुरा चाहिँ सत्य हो। भएकै कुरा लेख्दा पनि एक पक्षले चाहिँ व्यङ्ग्य भयो भन्छन् भने अर्को पक्षले चाहिँ यो ठिकै हो भन्ने हुन्छ एक साइडमा भने अर्को साइडमा उल्टापल्टा अलिकति बढी त अब जस्तो हास्य व्यङ्ग्य भनेपछि थोरै बढाइ चढाइ गर्नु त आवश्यक नै छ, किनकि सिधा कुरा लेख्दा त त्यो व्यङ्ग्य भन्न अलिकति असहज नै हुन्छ,
ठिकै हो भने आवश्यक नै छ। पाठकहरूलाई पढ्न पनि मजा आउँदैन, मजा
पढ्न पनि मजा लाग्दैन। त्यही भएर थोरै बढाउनु चढाउनु चाहिँ आवश्यक छ। अहिलेको हाम्रो समस्या भनेको भने व्यङ्ग्य चाहिँ बढी हुन्छ अनि चाहिँ हास्य भाग चाहिँ अलिक कम, त्यो चाहिँ ओभरअल साहित्यमै त्यो समस्या चाहिँ छ।
हजुर, कम हुन्छ। तपाईँका 6वटा कृतिमध्ये हजुरलाई सबैभन्दा आत्मसन्तुष्टि मिलेको कृति कुन चाहिँ हो?
जस्तै
वास्तवमा भन्दा यो जटिल क्वेसन सुन्नु हो। आफ्नो अन्तसृष्टि भन्दा पनि हाम्रो मेन गहना भनेको पाठकहरू हो। त्यो पाठकहरूले जुन कृतिलाई चाहिँ मन पराउनुहुन्छ नि, म त्यसैमा चाहिँ सहमत छु।
हजुर,
म आफ्नै कृतिहरूमा त यो राम्रो छ भनेर चाहिँ म अहिले भन्न असमर्थ छु।
हजुरले धेरै कृतिहरू निकाल्नुभयो, जटारो, बोका पालन, कलेजमा क्यान्सर, बोक्सी मन्त्र। यो बोक्सी मन्त्र चाहिँ कस्तो खालको सन्देश दिने रचना हो यो?
यो विशेष गरी हास्य व्यङ्ग्यकै त्यो निबन्ध सङ्ग्रहहरूभित्रको एउटा निबन्धबाट निकालेको छु।
अच्छा
विशेष गरी हाम्रो समाजमा अहिले पनि महिलाहरूलाई एउटा जुन विपन्न महिला छ, जुनको चाहिँ अलिकति उइडो महिलाहरू, अनि त्यसपछि देख्दा एपियरेन्स पनि अलिकति नराम्रो प्रकृतिको मान्छेहरूलाई नै बोक्सी भनेर आरोप लाग्ने पनि छन्।
अच्छा अच्छा, नराम्रो समाज
त्यही घटनालाई चाहिँ उल्टो पारामा उता हो, त्यसलाई चाहिँ यसरी दोलो काट्नुपर्छ भनेर एउटा चेतनामूलक हिसाबले चाहिँ एउटा बोक्सी मन्त्र भन्ने किताब चाहिँ लेखेको हो मैले। एउटा निबन्धको शीर्षकबाट चाहिँ त्यो राखेको हो। विशेष गरी बक्सी मन्त्र भन्नाले त्यो अबका अहिलेका यी पुरुष प्रधान सोच भएका उसहरूलाई कसरी झापड लगाउनु पर्छ त भन्ने कुराहरूसँग निर्देशित छ त्यो किताब।
सक्छ भनेर। एउटा कृति पाठकको मन छुनलाई चाहिने विषयवस्तु के के हुन सक्छन् जसले कृतिहरू एकदम अचम्मरी हुन्छन्?
यो निकै जटिल कुरा पनि हो। एउटा कृतिलाई अजम्बरी बनाउने कुरा भन्ने त्यो आफूले सोच्दैमा हुने कुरा पनि होइन।
होइन,
अनि यो विशेषताहरू हुनुपर्छ भन्दा पनि एउटै विशेषता कुनै कुरा कुनै लेख चाहिँ एउटा पाठकलाई मन पर्न सक्छ, अर्को पाठकलाई नपर्न सक्छ।
मन नपर्न
अर्को कुरा भनेको एउटा त्यो वर्तमान समय सान्दर्भिक पनि होइन, किनकि कुनै लामो समयसम्म लियो भने अब त्यो कुन रहिराखेको छ भने त्यो आजीवन पनि हुनसक्छ। कुनै सर्ट टर्मलाई बनाएर लेखेको छ भने त्यो केही समयमै अथवा एक दुई महिनामै त्यसको औचित्य समाप्त हुन पनि सक्छ। विशेष गरी अब समाजमा भएका घटनाहरूलाई होइन अलिकति फरवर्ड चाहिँ हुनु पर्यो। हाम्रो दृष्टिकोण अहिलेको एक महिनाभन्दा अब समाज विकासलाई निहालेर अब अहिलेको 10 वर्षमा यति परिवर्तन भयो, अबको 20 वर्षमा अथवा एक शताब्दीमा के हुन्छ त होला भनेर हामीले लेख्दै गर्दा त्यो अलिकति दिशानिर्देश गरेर पछाडिको समयसम्म चाहिँ सोचेर लेख्न सकियो भने पक्कै पनि त्यसको यथार्थहरूलाई नलुकाइकन लेखियो भने कृति चाहिँ अजम्बरी हुन सक्छ होला।
हजुरले कस्तो समयमा आफ्नो त्यो लेखन शैलीलाई अथवा हजुरको लेख्ने कार्य कस्तो समयमा फुर्छ, त्यसलाई टाइम व्यवस्थापन गर्नुहुन्छ कि छुट्टै टाइम हुन्छ कि के हुन्छ?
म्याडमले भने चाहिँ विशेष गरी एकदम एकान्त त्यो समय पाएर लेख्नु त पाएको भए अति राम्रो हुन्थ्यो, तर मलाई त्यो अवसर अहिलेसम्म पनि जुरेको छैन।
राम्रो छैन,
विशेष गरी पहिला केटाकेटी हुँदा उनीहरूलाई बच्चालाई चाहिँ मातृत्व दिँदै गर्दा पनि मैले कहिलेकाहीँ दुध चुसाउँदै पनि केही विषयवस्तुहरू चाहिँ बनाइरहेको हुन्थेँ, लेखिरहेको हुन्थेँ।
दिँदै गर्दा लेख्नु
त्यस पछाडि पनि अहिलेसम्म पनि यति व्यस्त भइन्छ कि अब कहिलेकाहीँ अफिसमै पनि खाली समय भयो भने सर लेख्यो, लेख्दा लेख्दै सेवाग्राहीहरू आउनुहुन्छ, उहाँलाई राखेर लेख्ने कुरो त भएन, अनि उहाँहरूलाई छुटेर एउटा लेख्न थालेको 3 दिन पछाडि पनि पुरा गर्नुपर्ने अवस्था हुन्छ।
भएन,
हजुरले भने चाहिँ एउटा निश्चित समय बनाएर त्यो फेरि निश्चित समय बनाएर म अब एउटा लेख्छु, एउटा आर्टिकल लेख्छु भन्दैमा लेखिने कुरा पनि होइन। अब कुन घटनाले कता पारिराखेको हुन्छ, छुन्छ, त्यो बेलामा अलिकति त्यो मोडल बनाएर लेखियो भन्ने लेख्ने कुरा हो होइन।
हुन्छ,
त्यही भएर यति बेलै लेख्छु भन्ने होइन, मैले जति बेला पनि लेख्न सक्छु। अब जस्तो कुनै कार्यक्रममा गएको छु, भाषण सुन्दा सुन्दै अथवा केही कुराहरूको सुन्दा सुन्दै पनि भित्रभित्र विषय होला आज यो बनाएर चाहिँ यो आर्टिकल चाहिँ तयार गर्छु भन्ने एउटा फ्रेम चाहिँ बनाउँछु। त्यही भएर निश्चित समय चाहिँ छैन, समय पनि छैन, त्यसपछि प्लेस पनि छैन।
प्लेस पनि छैन। हजुर एउटा निजामती कर्मचारी, नेपाल सरकारको शाखा अधिकृत अनि गृहिणी पनि हुनुहुन्छ।
हजुर,
हजुरले घरलाई टाइम पनि त्यत्तिकै दिन सक्नुहुन्छ?
त्यसको लागि अलिकति गाह्रो चाहिँ हुन्छ। एउटा बच्चाकै घटना सुनाउँछु मैले। केटाकेटी सानै हुँदाखेरि शनिबारको दिन थियो, एउटा साहित्य कार्यक्रममै पत्रिकाको विमोचन सिमोचन के कार्यक्रममा हामी दुइटै बुढाबुढी चाहिँ व्यस्त थियौँ।
अच्छा,
अनि त्यसपछि आफ्नो कुनै साथी घरमा खेल्न आइरहेको थियो, अनि उसले भने कि सम्राट तिमीले आज नुहाउने हो? पख है त्यो कुरा मैले मम्मीलाई सोध्छु, उहाँको आज कार्यक्रम छ कि नै, त्यस कार्यक्रम मम्मीको कार्यक्रम रहेनछ भने मलाई नुहाइदिनुहुन्छ होला, अनि कार्यक्रम भएको भए मैले आज नुहाउन पाउँदैन भने भनेपछि जस अति गाह्रो चाहिँ हुन्छ केटाकेटीलाई समय दिन, आफ्नै परिवारलाई पनि कोही आफन्तहरू आइरहनु भएको हुन्छ, किनकि निभाउनु पर्यो जिम्मेवारी, कहिले बुहारी भएर निभाउनु पर्यो, कहिले भाउजू भएर निभाउनु पर्यो, कहिले श्रीमती भएर निभाउनु पर्यो।
नुहाइदिनुहुन्छ, जिम्मेवारी
त्यो हरेक एङ्गलबाट आफ्नो कर्तव्य निभाउँदै अनि अरू काम गर्न चाहिँ महिलालाई डबल मार चुनौती चाहिँ अति नै छ, त्यो चाहिँ गाह्रो कुरा हो।
हुन्छ। ती सबै सम्बन्धहरूलाई निभाउँदा निभाउँदै पनि अझै विशेष एउटा छोराछोरीलाई आमाको मातृत्वबाट पनि उनीहरूलाई बिचरा मम्मीको कार्यक्रम छ कि छैन भनेर उनीहरूको दिमागमा पनि एउटा सेटल भइसक्यो, फुर्सद भयो भने मात्रै हामीलाई टाइम दिनुहुन्छ भन्ने, त्यति बेला चाहिँ दुःख लाग्छ होला।
हजुर, दुःख अति अति दुःख लाग्छ, अहिले पनि सम्झेर कस्तो ग्लानी हुन्छ। अझै यस्तै इक्जाम्पलमा एउटा म काठमाडौँ गएको थिएँ, बच्चा बच्चीलाई कति गाह्रो भन्ने कुरा म बुझाउँदैछु।
अच्छा
किनकि अब हर्लिक्स के अरे सेर्लिक्स र अनि बिस्कुट अरू कुराहरू जस्तो कि अलिक ठुलो भएपछि त घरको फ्यामिलीहरू पनि बाहिर जानुभयो। अनि त्यसपछि एउटा कुनै लेडिज महिलाहरूलाई खोलेर ल यति समय चाहिँ हेरिदिनु मेरो बच्चालाई भनेर राख्नुपर्ने अवस्था भयो। त्यो अवस्थामा अब उनीहरूले जे दिन्छन् त्यही खाने भयो। अनि त्यस पछाडि म 4-5 दिनको लागि काठमाडौँ गएको थिएँ। त्यहाँ मेरो दाइ भाउजू हुनुहुन्थ्यो, दाइको छोरी पनि मेरो छोरीसँगै एज।
अच्छा
अनि त्यसपछि दुइटै दिदीको घरमा छोडिदिएर अर्को दिदीको घर पनि थियो, दाइको बच्चा र मेरो बच्चा पनि त्यहीँ छोडिदियौँ। अनि भाउजू र म भएर घुम्न गयौँ।
अच्छा
अनि त्यसपछि दिदी त बिचरा बच्चा हुर्काउन उहाँको जब छैन होइन, घरमै मजाले मिठो पकाउने हुनुभयो नि त, त्यो लिटो बच्चाहरूलाई मनपर्ने त्यो मुङको दाल अनि लिटो घिउ राखेर मजाले सिठी लगाएर लिटो खुवाउनु भएछ।
अच्छा खानु। अच्छा,
अनि दाइको छोरीले खाँदै खाइन रे, अब उस खाइराखेको भयो, भाउजूले केयर गरिरहनु भयो, भाउजूको जब थिएन होइन।
उसले चाहिँ त्यो खाइराखेको भएर मिठो लागेको होला। अच्छा अच्छा,
अनि त्यसपछि मेरो छोरीले त यति धेरै खायो अरे कि दिदीलाई यसलाई बिसन्चो गर्छ कि भनेर चाहिँ पिर पर्यो, नानी तेरो नानीले यत्रो खाइ भन्नुभयो कि। अहिले पनि त्यो सम्झिँदा एकदम आत्मग्लानी हुन्छ मलाई।
राम्रोसँग छोराछोरीलाई हुर्काउन उनीहरूको भ्याएन।
त्यो त्यही त बहुत त्यो आफूले पकाएर खुवाउनै भ्याउँदैन होइन, त्यो म समस्या चाहिँ धेरै जटिल छ।
तपाईँ समाज सेवा र साहित्यलाई सँगसँगै लिएर आउनुभएको छ, कर्मचारी पनि हुनुहुन्छ।
हजुर,
कर्मचारीको नाताले त यो अप्ठ्यारो, हजुर कर्मचारी एज अ शाखा अधिकृत भएर टेबलमा बस्दाखेरि त अवश्य यसले अप्ठ्यारो त हुन्छ होला।
त्यो आफूले एडजस्ट गर्ने कुरा हो। अब समाजसेवालाई कर्मचारी भएर अप्ठ्यारो हुन्छ त म भन्दै भन्दिनँ, किनकि आफै कर्मचारीको कुर्सीमा बसिरहँदा सेवाग्राहीहरू आइरहँदा पनि त्यहाँबाट गर्नुपर्ने समाजसेवाहरू हुन्छ।
अच्छा अच्छा
जस्तो कि उभिरहनुहुन्छ, मैले कुरै गर्दा पनि अफिसमा बसेपछि त्यहाँ खानेपानीको व्यवस्था थिएन।
अच्छा
अनि त्यस पछाडि आफ्नै पहलमा चाहिँ टक्क आउनेलाई खानेपानी यता भनेर त्यो मिलाइदिएँ, त्यो पनि समाजसेवा हो।
अच्छा, समाजसेवा
त्यो झन् पोजिटिभ एङ्गलबाट त जोडियो होइन।
जोडियो,
अब साहित्य भन्नु पनि अब त्यो अलिकति समाहित हुन्छ, तर कुर्सीमा बसेको बेला अनि आफ्नो कर्मचारीको दायित्वबाट उम्केर मैले त्यहाँ साहित्य लेख्ने कुरा त हुँदैन।
हुँदैन।
त्यसले गर्दा पनि मैले के अरे अप्ठ्यारो महसुस गर्न चाहिँ पर्दैन, किनकि म आफ्नो कर्मचारीले जति गर्नुपर्ने हो नर्मल कर्मचारीले भन्दा अझै बढी दायित्व चाहिँ गरेको हुन्छ आफ्नो क्लाइन्टको लागि।
आफूलाई त्यसमा चाहिँ आत्मसन्तुष्टि पाउनु भएको छ।
आत्मसन्तुष्टि बहुत हुन्छ। हजुर
दुःख त सङ्घर्ष त धेरै गर्नुभयो, त्योभन्दा पनि अझै धेरै एकदमै दुःख लाग्ने एउटा दुःख हजुरको जीवनमा के छ त्यस्तो भए?
हजुर, त्यस्तो उत्पात दुःख भन्ने कुरा चाहिँ मैले फिलिङ गर्न पाएको छैन। जति पछि गयो होइन, त्यो उसले गर्दा यो त्यही ऐ बच्चाहरू भन्ने यसो सम्झेँ भने टाइम दिन नपाउँदाखेरि अब पछि मलाई यसैले गर्दा बच्चाहरूले हेला गर्ने त होइन न, मैले कति दिएँ भन्ने एउटा फिलिङ अलिअलि हुन्छ।
हजुर,
तर यो दुःख भनेर बेसरी त्यस्तो दुःख चाहिँ फिलिङ हुँदैन।
दुःखै दुःखमा चाहिँ रमाउन सिक्नुभयो, त्यहीँबाट हजुरलाई आफूलाई साहित्य सिर्जनामा लगाउनु भयो।
हजुर हजुर हजुर,
दुःख नै एउटा सुखको सफलताको
दुःखलाई पनि यस यस यस
एउटा मार्ग निर्देश ठानेर अगाडि बढ्नुभयो।
हजुर हजुर
हजुरको कृतिहरूमा सरकारी कर्मचारीलाई विशेष प्रहार र व्यङ्ग्य गरेको पाइन्छ।
हजुर।
तपाईँ पनि एक निजामती कर्मचारी हुनुहुन्छ, के तपाईँले लेखेको जस्तै व्यथिति छ?
अब यो जटिल क्वेसन हो। वास्तवमा समाजमै भएका आफू जेमा भइन्छ आफूले देखेका भोगेका कुराहरूलाई पनि विकृति विसङ्गतिहरूलाई नै हामीले उजागर गर्ने हो।
अच्छा,
त्यो पढेका र हेरेका देखेका भन्दा आफू जुन समाजमा छौँ जुन समाजमा छ त्यसलाई गर्ने हो।
छौँ,
तर सबै ठाउँमा त्यस्तो छैन त्यो, किनकि सबै सेक्टरमा यो विकृति र विसङ्गतिबाट अछुतो सेक्टर पनि कुनै छैन।
छैन, छैन,
अनि निजामतीमा मैले भने चाहिँ हुँदै नभएको पनि होइन, मैले व्यक्त गरेको भन्दा बढी हुने बढी अवस्था भएको पनि छ र त्योभन्दा कम नहुने एकदम राम्रो अफिसहरू पनि छन् अथवा राम्रो सेक्टरहरू पनि, त्यहीमा पनि राम्रो पक्ष भनौँ न, एउटा अफिसमा राम्रो भएको हुन्छ कुनै पक्ष भने कुनैमा विकृति भएको हुन्छ। त्यही भएर त्यो वास्तवमा विकृति विसङ्गतिहरू जहाँ पनि छन्, राजनीतिमा पनि छ, कर्मचारीमा पनि छ होइन। त्यो भने जस्तो चाहिँ हुन हुन्छ, तर त्यो भन्दैमा राम्रो पक्ष नै छैनन् भन्न खोजेको चाहिँ होइन।
छैन भन्ने।
र अनि यो निजामती कर्मचारीमा मात्रै विकृति विसङ्गतिहरू हुन्छ भन्न खोजेको पनि होइन, किनकि अब आफूले महसुस गरिरहेको कुराहरू लेख्दाखेरि त्यो सेक्टर लेखे जस्तो मात्रै मानियो, तर अन्य सेक्टरमा पनि लेख्दैछु र लेख्ने क्रम जारी छ होइन। त्यसबाट नि पछाडि पढ्दै जाँदा पाठकहरूले प्रतिक्रिया दिने कुरा हो।
तर नभएको चाहिँ होइन, विकृति विसङ्गतिहरू चाहिँ छन्।
तपाईँ एउटा प्रगतिशील लेखक, समाजमा दिनौँ महिला हिंसा, हत्या, बलात्कार जस्ता असामाजिक क्रियाकलापहरू बढिरहेका छन्।
हजुर
तपाईँको रचनामा त्यसप्रति प्रहार गरेको खासै पाइँदैन। लेखनको माध्यमबाट पनि आन्दोलन खबरदारी त गर्नुपर्ने हो, होइन र?
हजुर, तपाईँले भनेको कुरा जरुर हो, तर त्यो पट्टि लेख्दै नलेखेको भन्ने चाहिँ होइन। मैले यस अगाडि पनि अपराधी मानसिकताको प्रकाष्ठ अपराध के अरे बलात्कार भनेर एउटा आर्टिकल लेखेको थिएँ, सायद त्यो अन्नपूर्ण पोस्टमा कि कुनमा प्रकाशित भएको छ होइन।
होइन। अच्छा, अच्छा,
अलिकति पछाडि यो विषयवस्तु पनि अहिले अलिकति जल्दो बल्दो भएको विषयवस्तु पनि हो। हजुरलाई थाहा छ, एक वर्ष डेढ वर्षभन्दा अगाडि यस्तो खुलायाम यो बलात्कारका केसहरू चाहिँ बाहिर आउँथेनन्, तर हाम्रोमा हुँदै नभएको त होइन नि, किनकि गुपचुप नै हुन्थे।
अच्छा,
अहिले यो सूचना र सञ्चारको विकाससँगै कमसेकम आफ्नो समस्याहरू बताउने माहौल चाहिँ सृजना गरेका छन्। अनि आफ्नो समस्या यस्तो भयो भनेर भन्ने फोरमहरू पनि सञ्चालन भएका छन्, त्यसले गर्दा पनि बाहिर आएका हुन्।
धेरै
त्यसै हिसाबले जति चर्चामा आएको छन्, अब किनकि एउटैले पुरै लेख्दैमा त्यो हुने पनि होइन।
होइन,
ल केही रचनाहरूमा लेखेको पनि छु र त्यो पट्टि चाहिँ मेरो नजर चाहिँ एकदम सकारात्मक छ, किनकि त्यो अलिकति लेखेर पनि हामीले चेतनामूलक कार्यक्रमहरू गरेर होइन, साहित्यको माध्यम विचार आदान प्रदान गरेर पनि थोरै परिवर्तन चाहिँ गर्न सकिन्छ।
गर्न सकिन्छ।
किनकि एउटा इक्जाम्पलको रूपमा जस्तो अहिले पनि छाउपडी प्रथा व्यापक छ होइन, लेखेर मात्रै भन्दा नि आफ्नो विचारधारालाई बुझाइयो भने पनि थोरै परिवर्तन हुन्छ भन्ने कुरा। म घरमा भकुन्डे घरमा सरेको थिएँ, म घरको अपोजिट साइडमा चाहिँ एकजना बच्चा जस अहिलेको मेन्सुरेसनको टाइम भनेको त 11-12 वर्षमा भइहाल्छन्, अगाडि छिमेकी हुनुहुन्थ्यो। अनि मेरो घरमा अरू भाडा लगाएको चाहिँ थिएन। अनि त्यसपछि उनी 11 वर्षमा मेन्सुरेसन भएछन्। अनि चाहिँ अरूले सोच्छन् म्याडमको कोठाहरू खाली छ, म्याडमलाई भनेर चाहिँ त्यहीँ लगेर लुकाउनु पर्यो भन्ने कुरा भएछ। तर जुन मलाई बुझेका हुन्थे अरूहरूले, मैले चेतना त भन्थेँ नि, कुरा त ठिक गर्नुभयो, कोठा त हुन्थ्यो, तर म्याडमलाई भन्यो भने अनि बच्चालाई लुकाउनु दिनुहुन्छ, त्यही भएर भन्न हुँदैन भन्ने कुरा भएछ। मलाई भन्नु भएन, तर आफ्नै घरमा लुकाउनु भएछ।
हजुर,
त्यसपछि दोस्रो दिन मैले थाहा पाएँ, दोस्रो दिनको साँझ अनि गएँ भेट्न।
अच्छा,
अनि गएपछि यस्तो यस्तो हो भनेर यसो भन्नुभयो भनेर यताउता कुरा मिलाउनु भयो। मैले लुकाउनु खोजेको त होइन, तैपनि यताउता यता फुरुक्क भोलि बिहान चाहिँ बहिनीलाई बाहिर निकाल्ने भनेर 3 दिनको दिन चाहिँ निकाल्न पठाएँ।
अच्छा,
निकाल्नु पनि भएछ। एउटा सकारात्मक प्रभाव चाहिँ पर्छ, विचारधाराले मात्रै पनि पर्छ भने साहित्यले पनि नपार्ने कुरा चाहिँ होइन।
होइन, तर परिवर्तन आफूबाटै सुरु गर्नुपर्छ।
बिस्तारै हो, यस बिस्तारै सुरु गर्नुपर्छ।
समाज परिवर्तनमा तपाईँको कृतिले प्रत्यक्ष रूपमा फाइदा त गरेकै छ, तर यसका उदाहरणसहित एउटा दुईटा उदाहरण त यो अहिले यो पनि भयो, त्योभन्दा पनि अलि जटिल परिस्थितिमा पनि केही काम गरेको उदाहरणहरू त्यस्तो
हजुर हजुर हजुर, त्यो विशेष त एक्चुअली चाहिँ धेरै परिवर्तन भन्ने कुरा त किनकि अब लेख्दै जाने कतिले कति लेखेका छन्, हाम्रै कुरा गर्नु भने संविधानमै पनि कति राम्रा कुराहरू छन्, कार्यान्वयनमा केही छैनन्।
कुराहरू लेखेका छन्, कार्यान्वयन छन्।
अब कानुनकै कुराहरू गर्ने पनि कुनै दण्डहीनताको अवस्था त नहुनु पर्ने हो नि त। तर पनि अब त्यसपछि त्यस्तै बलात्कार लगायतका महिला हिंसाका कुराहरू छन्, कानुन त कति जटिल छ भन्नु त केही गर्न मिल्ने छ त केही पनि छैन, तर पनि भइरहेको छ।
छैन।
त्यस्तै पनि अब लेख रचनाले पनि अब बिस्तारै गर्ने कुरा हो। त्यस्तै एउटा इक्जाम्पलको रूपमा यो महिला कर्मचारीहरूलाई हेर्ने दृष्टिकोण भनेर मेरो अन्नपूर्ण पोस्टमा यो भदौ 22 गते निजामती सेवा दिवस पर्छ, त्यो दिवसको दिन एउटा लेख प्रकाशित भएको थियो। प्रत्यक्ष अफिसको घटना सुनाउँदैछु मैले।
अच्छा,
अफिसमा यस्तो किसिमको विभेद हुन्थ्यो कि लेडिजकै लागि भनेर हामी आउनुभन्दा पहिला ल्याएका स्कुटरहरू थियो, दुईवटा स्कुटी।
अच्छा,
त्यस म आए पछाडि मैले एउटा मागेर लिएँ, म बोल्न सक्थेँ। अनि त्यस पछाडि अर्को म्याडम चाहिँ बोल्न सक्नु भएन, अफिसरै म्याडम हुनुहुन्थ्यो, उहाँकै शाखामा उहीँ मातहतको एउटा नासुले चाहिँ त्यही स्कुटी चलाइरहनु भएको थियो।
स्कुटर चलाउनु
कतिपटक माथि कार्यालय प्रमुखलाई भन्दा पनि सुनवाई भएन। त्यसपछि त्यही घटनालाई जस अफिसकै घटना भनेर त नै लेख्दाखेरि त ओभरअलमा यस्तो छ भनेर मैले लेखेँ।
लेख्दा चाहिँ अच्छा,
अनि त्यसपछि अफिसमा त पक्कै पढिहालेँ होइन, म्याडमको लेख भनेपछि पढ्ने कुरा भइहाल्यो। पढेपछि एक दुई दिनसम्म त्यो कर्मचारीले मलाई नमस्कार पनि गरेन, जबकि जुनले स्कुटी चढिरहन्थ्यो। मैले उसलाई मात्रै भनेको त होइन, तमाम कति हुन्छन् गाडीदेखि केही लिएर कति कुराहरू हुन्छन्।
होइन,
तर अर्को फाइदा के भयो भने 4 दिन पछाडि उसले चाहिँ किस्ताबन्दीमा बाइक किनेछन् होइन, अनि त्यसपछि स्कुटी फिर्ता दिएर चाहिँ म्याडम चढ्नुभयो।
त्यो म्याडमले पाउनुभयो।
त्यो पनि एक किसिमको चाहिँ प्रभाव हो प्रत्यक्ष रूपमा। त्यस्तै हरेक कुरामा चाहिँ हामी गर्न सक्छौँ।
हरेक कुरामा हामी चिरफार गर्दै एउटा वे चाहिँ एउटा बाटो देखाउनमा अग्रसर हुनुहुन्छ।
हजुर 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 हजुर।
यसैमा यो हिंसा अथवा अरू कुनै त्यस्तो एउटा रचना सुनाइदिनु न दर्शकहरूलाई।
हिंसा सम्बन्धी भन्दा पनि हेरौँ सुन।
के छ तपाईँसँग अहिले सम्झनामा?
हजुर, एउटा मैले केही समय पहिला लेखेको थियो होइन, यो विशेष गरी हुन त यो मैले हाँस्य व्यङ्ग्य रचना लेख्छु, यसमा व्यङ्ग्य नै लेखेको छु होइन।
हजुर,
एउटा यो सहकारीबाट धेरै राम्रा कामहरू पनि भएका छन्, सहकारीको विकास गर्नु जरुरी पनि छ।
बाटो छ।
त्यति हुँदाहुँदै पनि धेरै सहकारीहरू अहिले नाम मात्रकै लागि तछाड मछाड भएको विकृति देख्ला, त्यसलाई त्यो राम्रो सहकारीलाई मैले व्यङ्ग्य गरेको हुँदै होइन, किनकि एउटा पिल्लर हो अर्थतन्त्रको, त्यसलाई हामीले आत्मसात गर्नै पर्छ। त्यही हुँदा पनि एउटा आऊ डार्लिङ सहकारी खोलौँ भन्ने एउटा कविता भन्ने अनुमति माग्दछु। जाऊ डार्लिङ छिटो गर, जापानी साडी लाऊ, बर्गर अनि पिज्जा खाऊ, सहकारी खोल्ने मिटिङमा ठाँटसँग आऊ। तिमी तिम्रो माइतको थर लेख, म तिम्रो घरको थर लेख्छु। अर्थतन्त्रको एउटा पिल्लर, आफ्नो तन्त्रको पिच रोड म्याप, जुक्ति बल्ल राम्रो फुरे बुढी, किन डराउनु अब, राम्रो जोखिम मोलौँ, आऊ डार्लिङ आऊ, आजै सहकारी खोलौँ। सहकारी खोल्न न चोक चाहियो न बजार, न ब्याङ्क ग्यारेन्टी चाहियो न नगद हजारौँ हजार। बोर्डिङ स्कुल खोल्दा झैँ इङ्ग्लिस बोल्ने झ्याउ पनि भएन, नचलेर टाढ भइएला कि भन्ने डर पनि रहेन। आफ्नै सहकारी हो, जब त्यहाँ गरे पनि काम अन्त्यै गर्न पाइन्छ। 27,000 सहकारीले जिडिपीको 3% बोकेको छ, 33% पुर्याउन त 33 लाखवटा चाहिन्छ। त्यसैले डार्लिङ अब ढिलो गर्दै नगरौँ, तिम्रो नाउँमा खोलौँ, मेरो नाउँमा खोलौँ, अनि आफ्नाहरू सबैको नाउँले हाम्रो भकारी भरौँ। दुई नम्बरी कामले कमाएको धन स्विस ब्याङ्कमा थन्क्याउने टेन्सन पनि भएन। स्वाइन फ्लू, बर्ड फ्लू, इबोलाले सखा पार्ला कि भन्ने डर पनि रहेन। जलवायु परिवर्तन र हरितगृह प्रभावले असर पार्न पनि सक्दैन यसलाई, न त पहिरो, बाढी, भूकम्पको नै डर। साँच्ची डार्लिङ यसलाई के भन्ने, व्यवसाय भन्ने कि बिजनेस? कमालको छ यो सहकारी। आऊ न हो बुढी आऊ, रातो लिपस्टिक र कालो गाजल लाऊ, बुढा बुढी दुवै मिली ठाडसँग जाउँ, आजैदेखि हामी हाम्रै सहकारीमा लाउँ। खाडी गएका तिम्रा भाइलाई पनि बोलाऊ, काम नपाउँदै रुँदै गरेकी तिम्री बहिनीलाई पनि सुनाऊ। अब आफ्नाहरूलाई जागिरको पिर भएन, सम्पत्ति शुद्धिकरण गर्ने झन्झट पनि रहेन। नाममा नाम, दाममा दाम, दुनियाँका अगाडि बनिनेछ समाजसेवी महान। जाऊ प्रिया जाऊ, कालो गगलाऊ, 6 इन्चको सेन्डिलले आफ्ना कोमल पाउ सजाऊ। बिना लगानी बिना जोखिम, यसमा नोक्सान हुने कुनै डर हुँदैन। अख्तियार त के, त्यसका बाबुले पनि हामीलाई छुँदैन। आफूको आएको सबै नाफा बाँडीचुडी आफ्नै पोल्टामा पारौँला। उछार केही मिलेन भने आफ्नो समेत सहकारीको ठेगान विदेशतिर सारौँला। जाऊ डार्लिङ जाऊ, ब्युटी पार्लर जाऊ, सहकारी खोल्न लायक चिटिक्क अनुहार लाएर आऊ।
कति मिठो सन्देश। समाजलाई व्यङ्ग्यात्मक रूपले प्रहार गरेर आफूलाई भन्न मन लागेका कुराहरू प्रस्तुत गर्नुभयो। साहित्यको मूल प्रवाहमा महिलाहरू एकदम कम देखिन्छन्, लागेकाहरू पनि भविष्य छैन भनेर छोड्छन्। गुजारा नचलेर छाडेका हुन् कि यिनीहरूको अन्य कुनै कारण हुन सक्छ?
यसमा त यो जटिल प्रश्न पनि हो।
अच्छा,
यो साहित्यमा आरक्षण भन्ने कुरा पनि होइन, यो महिला पुरुष भन्ने कुरा पनि होइन। तर पनि जति पुरुषहरू चाहिँ लेख्नुहुन्छ त्यति महिलाहरू आउन नसक्नुमा मलाई लाग्छ उहाँहरूको खुबी नभएर होइन। यो पुरुष प्रधान समाजले महिलाहरूलाई दिएका बाध्यताहरूलाई पन्छाउँदा पन्छाउँदै पनि लेख्न नसक्ने हो। हामी जति हेर्छौँ सुरुमा इन्टर पास गर्ने जति महिलाहरू हुनुहुन्छ, अहिले त अझ विदेश बुवाई केटाहरू धेरै विदेश जाने जमातले गर्दा लेडिजहरूको पढ्ने अवसर त पाएका छन्।
बाहिर जानु
त्यति हुँदाहुँदै पनि तल्लो लेभलको तुलनामा माथिल्लो लेभलमा पढ्ने सङ्ख्याहरू कम छ। त्यसै गरी साहित्यमा पनि अब उमेरको बेला दुई चारवटा गजल लेख्नु, कविता लेख्नु जसलाई पनि मन लाग्छ, तर जति सङ्घर्षको खाँचो छ भित्र आत्मदेखि नै आउनु पर्यो होइन।
मन लाग्छ।
त्यसले गर्दा पनि महिलाहरू जरुर कम छन् त्यो चाहिँ म मान्छु। अर्को कुरा यो राज्यले जति अलिकति वातावरण क्रिएट गर्नुपर्ने हो साहित्यकार कलाकारहरूलाई होइन। कमसेकम लेखेपछि आफ्नो जीविकोपार्जन सबैलाई भनेको छैन मैले, किन जुन राष्ट्रिय स्तरका कला लेखकहरू छन् होइन, तिनीहरूलाई चाहिँ त्यो व्यवस्था हुनुपर्ने हो।
हजुर,
तर पनि राज्यले चाहिँ उपेक्षा गरेकै अवस्था छ, किनकि बिहानदेखि साँझसम्म राम्रै लेख्दा पनि त्यसबाट जीविकोपार्जन त गर्न सक्दैनन्। त्यसको लागि पहिला आफ्नो घरको खाना लाउन बस्नको व्यवस्था त मिलाउनु पर्यो।
गर्नु पर्यो,
अन्य कामहरूमा चाहिँ अब इन्गेज भए पछाडि अब त्यो स्वभावैले पनि अब विचारहरू आउनु पर्यो, पढ्नु पर्यो, त्यो समय हुँदैन र त्यो लेख्ने वातावरण पनि हुँदैन।
आउनु पर्यो,
त्यो पनि एउटा कारण हो। यसको लागि राज्यले एउटा छुट्टै एउटा माहौल सिर्जना गर्नुपर्छ कलाकारहरूलाई, कलाकार अथवा साहित्यकारहरू सबैलाई।
गरिदिनुपर्छ।
त्यो भएको खण्डमा चाहिँ लेख्न वातावरण चाहिँ राम्रो आउँछ र राम्रा रचनाहरू पनि आउँछन्। अब महिलाको पक्षमा पनि एक त यो हरेक कुरामा समावेशी हुन जरुरी छ कि त्यो कानुनको समावेशीले होइन कि पहिला किचनमा हुनु पर्यो समावेशी।
जरुरी छ। घरबाटै सुरुवात हुनु पर्यो।
अहिले त यति महिला, अझ यो कामकाजी महिलाहरू त यति पीडामा परिसक्नुभयो कि दुइटै अफिस जान्छन्, आउँदा आउँदै अब कुनै गेस्टहरू आयो भने, इभन साथीहरूसँगै आयो भने पनि श्रीमान गएर सोफामा बसेर
बस्नुहुन्छ।
गफ गर्न थाल्छन्, श्रीमती किचनमा गएर फलफुल छैन कि छ कि छैन, भएको भए त ठिकै हो, नभए किनेर ल्याएर त्यस पछाडि आफै चिया बनाएर ल्याउनु पर्यो।
छैन,
यो मैले आफ्नो केस भनेको होइन, मेरो कुरा गर्दा त हामी बराबर नै छौँ, नभएको भए हामी अहिले पनि हरेक कुरामा बराबर नै छौँ।
यहाँ आउन गाह्रो हुन्थ्यो।
अब साहित्यमा अलिकति मैले बढी लेखेको होला, त्यो छुट्टै कुरा हो होइन। अनि फेरि उहाँको केही सेक्टर चाहिँ अन्य कुरामा अगाडि होला, अनि अरू बराबर नै छ। अरू ओभरअलमा हेर्दाखेरि अब धेरै त्यही देखिन्छ नि त।
हजुर,
अब हरेक अब साँझ हुन्छ, अब उनी श्रीमानलाई चाहिँ उयसबाट फर्कँदा केही गाह्रो छैन भने अब श्रीमतीलाई आएर बराबर त केटाकेटी कति छन्, त्यो घरको व्यवस्थापन सबै गर्नुपर्ने हुन्छ कि। अनि कसरी लेख्छन् त? त्यो लेख्न सक्ने कुरा भएन। पहिलो प्राथमिकता भनेको आरक्षण होइन कि हरेक अवसर पनि पाउनु पर्यो, समान शिक्षा पाउनु पर्यो, स्वास्थ्यको समान हुनु पर्यो, न्युट्रिसन फुडहरू पनि अब छोराछोरीले हामीले बराबर दिनु पर्यो।
घरबाट
त्यो अवस्था आउन अब किनकि धेरै समय लाग्छ। अब धेरै महिलाहरूलाई बोलचालको क्रममा पनि सुनेको छु कि होइन यो कानुनले गर्यो भन्दैमा आफ्नै बुढाले भाँडा माझेको त टुलु टुलु के हेर्नु हो भन्नुहुन्छ, अनि कसरी हुन्छ भन्नु त?
वा हामी महिलाहरू आफ्नै मानसिकताले पनि आफूलाई कमजोर बनायौँ।
मानसिकताले पनि एकदम एकमा चाहिँ अलिकति पुरुष प्रधान सोचले गाँजेको छ, दोस्रो पुरुषहरूको पनि कमी कमजोरी छैन भन्न खोजेको होइन, तर हामी महिलाभित्रै पनि यति कमी कमजोरीहरू छन् कि
त्यो पुरुषहरूको सोचलाई महिलाहरूले पनि कहीँ कतै मलजल गरेर उजागर गरेको चाहिँ हुन
किनकि हामी आफै कमजोर छौँ क्या। पुरुषले भाँडा माझ्नु हुँदैन, पुरुषले भात पकाउनु हुँदैन, अनि महिला कसरी अगाडि गइन्छ? अझ विशेष गरी चाडबाडमै हेर्ने हो भने त अझ यति गाह्रो छ कि महिलाहरूलाई, कामकाजी महिलाहरूलाई तपाईँ आफै पनि अनुभव गर्नुभएको छ होइन, त्यसको लागि मैले भन्नु त पर्दैन। तर पनि अब अफिसको अफिसको काम गर, अब दसैँ आयो घर लिपपोत सबै आफूले गर, अनि बजार किनमेल आफैले गर, झन् डबल गाह्रो भयो कि वास्तवमा यो आरक्षणकै कुरा गर्ने हो भने त महिलाहरूलाई चाहिँ झन् गाह्रो मारमा चाहिँ अहिले परिरहेका छन्।
काम गर, सबै गर, आफै गर। त्यति हुँदाहुँदै पनि महिला चाहिँ घरभित्र अझै हिंसामा पनि परेका हुन्छन्। उनीहरूले त्यो हिंसालाई न बाहिर निकाल्न सक्छन् न आफूले डाइजेस्ट गर्न सक्छन्।
कति छ त्यो एकदम ठिक कुरा हो, कति आएका छन् त्यो पनि कम मात्रामा आएका छन्, कति भित्रै छन् होइन।
त्यसले आउँछ।
त्यसमा पनि अब त्यो चेन्ज भन्ने कुरा कानुनले मात्रै हुने होइन, कानुन त हामीले
त्यो महिलाले इज्जत बचाउनु पर्ने चाहिँ महिलालाई मात्रै जस्तो आफैले सोचेको पनि हो।
त्यो त यस्तो भइसक्यो कि समाज हेर्नु हाम्रै नजरमा पनि अब केही 1-2% चाहिँ अब बिस्तारै चेन्ज होला। अब कस्तो समाज छ, बलात्कारीले चाहिँ मजाले हिँड्ने रे, अब त्यो जुन पीडित हुन्छ नि त्यो पीडितलाई लगेर चाहिँ एउटा कसै कुनैको जिम्मा लगाउनु त्यो कोही कानुन हो?
यिनीहरूले त्यो त्यही पीडितलाई चाहिँ त्यही महिलालाई दोषी देखाउँछन् समाजले।
त्यही महिलालाई दोषी देखाउने, उसैलाई चाहिँ झन् बेसरी माहौल दिएर माया गरेर केही होइन भनेर ऊ पीडकलाई हो नि हामीले सजाय गर्नुपर्ने त। ऊ उन्मुक्त हुन्छन्, उसैलाई चाहिँ प्रत्येक मान्छेले फोन गर्छन्, जोगाउँछन् होइन। अनि हाम्रो मानसिकतामै अलिकति कमजोरी छ कि जबसम्म मानसिकता नै चेन्ज हुँदैन अनि व्यवहारिकतामा नै हरेक कुरामा चाहिँ समावेशी हुँदैन कि अवसर पनि समान पाउनु पर्यो, काममा पनि एउटाले गिलास एउटाले भात पकाउँछ भने अर्कोले तरकारी पकाउनु पर्यो कि, एउटाले चिया पकाउँछ भने अर्कोले ब्रेड पकाओस्। नारी पुरुषमा यसरी समानता आउन थाल्यो भने छिटो स्टेप बाई स्टेप माथि पुग्न सक्छौँ हामी। नै भने लेखेकै भरमा पनि पढेकै भरमा पनि कानुन बनाउँदा पनि धेरै समय लाग्छ, नभएको त होइन। बिस्तारै अलिकति अहिले हेऱ्यौँ भने हरेक कुरामा अलिकति महिला एक्टिभिटिजहरू अघि आएको त छौँ नि, देखावटी रूपमै भए पनि अब उपभोक्ता समितिदेखि लिएर हरेक कुराहरू कमसेकम उपस्थिति त छ
आएको छ, लिएर छ। अहिले महिलालाई प्रमुख नभए नि उपप्रमुख चाहिँ दिएको छ हरेक ठाउँमा।
त्यो हिसाबले। हजुर
त्यो गर्ने अधिकार दियोस् नदियोस् तर त्यो कुर्सीमा चाहिँ राखिएको छ अहिले।
कुर्सी कमसेकम त्यही हुनु पनि थोरै त हो नि।
थोरै हो,
एकैपालि अब पुरुष प्रधान सोचले किचेको छ, अब मानसिकता नै तयार भएको छैन, ऊ क्यापेबल नै छैन, अनि आफै पाएनन् भनेर पनि त भएन नि, त्यो पहिला सोच हुनु पर्यो।
भएन।
तपाईँ राजनीति पनि गर्नुहुन्छ, एउटा साहित्यकारको हिसाबले राजनीति के हो?
हजुरले भने जस्तै म ठ्याक्कै राजनीति गर्ने भनेर राजनीति गर्ने त म गर्दिनँ, किनकि अहिले कुनै पनि त्यो अथवा निजामती कर्मचारीभित्रै पनि युनियनहरू हुन्छन्, सङ्गठनहरू हुन्छन्, कुनै कुनै कि पोस्टमा म बसेको छैन होइन। तैपनि मान्छे राजनीतिबाट अलग हुन सक्दैन। अनि राजनीति मान्छे जन्मँदै राजनीतिक प्राणी हो, एकापट्टि झुकाव हुन्छ। मलाई लाग्छ म राजनीति गर्ने भन्दैमा मैले खराब कुराहरू जोसुकै पार्टीका होस् मैले खराब कुराहरू खुलेर व्यक्त गर्न सक्छु, किनकि व्यक्तिको भरमा आफ्नो पार्टी भनेर मलाई ओत्न चाहिँ मन लाग्दैन। राम्रो पक्षको चाहिँ अरूको पनि प्रशंसा गर्न सक्छु र त्यो हुनु जरुरी पनि छ, किनकि आफै राजनीति खराब होइन, तर हाम्रो यसलाई प्रयोग गर्ने नेताहरू मात्रै खराब भएको हो नि, राजनीति नै खराब त होइन नि कोही पनि
साहित्य यो होइन, यो सृष्टि कहिले पनि खराब छैन, मान्छेको दृष्टिले गर्दा नै यो समाज हामी आफैले बनाएको हो, हामी आफै खराब दृष्टिले गर्दा नै सबै कुरा खराब भएको हो भन्ने कुरामा चाहिँ हजुर डटेर लेख्न भन्न सक्नुहुन्छ।
खराब। हजुर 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 होइन म सक्छु।
आरक्षणले त होइन त भनिसक्नुभयो, किन महिलाहरू राजनीतिमा खुलेर प्रतिस्पर्धा पनि गर्न चाहँदैनन्?
एउटा मेन कारण चाहिँ हाम्रो मानसिकता नै छैन क्या। हामी गर्न कति सक्छौँ भन्नु झमक घिमिरेले खुट्टाले लेखेर त्यस्तै भयो नि।
सक्छ
अब पासाङ लामु शेर्पा, शेर्पाकी छोरी बिचरा सगरमाथा चढ्दिन होइन, त्यस्तै तमाम महिलाहरू छन् विदेशतिर हेऱ्यौँ भने नै हामीले एउटा के छ भने हाम्रो सोच नै अलिकति कमजोरी छ कि त्यो किन गरायो त। फेरि म महिलालाई पनि दोष दिन्न, किनकि पुरुष प्रधान समाजले हामीलाई त्यो संस्कार नै हामी जुन सानोबाट जस्तो फ्यामिलीबाट स्कुलिङ हुँदै आइयो कि त्यो हाम्रो मानसिकतालाई नै गाँज्यो कि यो पुस्तौँ पुस्तादेखि गाँजिँदै आएको संस्कारबाट हामी एकैपटक त्यो छलाङ मार्न चाहिँ सकिँदैन, बिस्तारै हो। त्यसको लागि पहिला हामीले अलिकति सशक्तिकरणका केही कार्यक्रमहरू ल्याउनु पर्यो, अनि हामी पनि केही गर्न सक्छौँ भनेर अगाडि ल्याइयो भने त्यो किसिमको इन्भाइरोमेन्ट हुन्छ। अहिले त के हुन्छ, पुरुषहरूले एक त दिन पनि सक्दैनन्, किनकि उनीहरू सक्दैनन् भन्छन्, अर्को कुरा दिइहाल्यो भने पनि जित्न सक्ने वातावरण छैन।
छैन।
इभन पुरुषले त भोट दिन्नन् दिन्नन्, महिलाले पनि दिन्नन्, किनकि महिला हो उसले के गर्न सक्छ र उसले भन्दा उसले गर्न सक्छ भनेर एउटा पुरुषले भन्दा महिलाले नै बढी विरोध गर्ने अवस्था चाहिँ हाम्रो छ। त्यो
एउटा असक्षम पुरुष त्यो कुर्सीमा पुग्ने बित्तिकै उसले सर्वेसर्वा सबै गर्न सक्छ। एउटा पढे लेखेको एउटा सक्षम महिला कुर्सीमा पुग्यो भने त्यो महिला हो भन्ने चाहिँ महिलाबाटै आउँछ।
हजुर, यस्तै इक्जाम्पलको लागि एउटा कोमल ओली अहिले जुन सभासद बनाइयो नि, उहाँलाई बनाएपछि पनि कति टिका टिप्पणी भयो।
हजुर हजुर
म यो भन्छु कि उहाँलाई गराउनै पर्थ्यो भन्ने पनि मेरो होइन, किनकि उहाँको राजनीतिक ब्याकग्राउन्ड होइन, नगराएको भए पनि हुन्थ्यो। तर उहाँ जस्तै त्यतिको क्यापेबल नभएका पनि पुरुष सभासद कति भएका होलान्, तर टिका टिप्पणी उहाँको मात्रै किन गरियो?
हुन्छ।
त्यो चाहिँ हुनु भएन। उहाँले पाउनु पर्थ्यो भन्ने पनि होइन, किनकि कमसेकम राजनीति सभासद मान्छे सानोदेखिबाट नै राजनीति गरेर आएको हुनुपर्छ, त्यो एउटा पक्ष हो भने त्यस्तै अरू कमसेकम उहाँको एकाडेमिक क्षेत्र अरू केही राम्रा पक्षहरू त छन् नि, तर पनि यति विरोध गरियो तपाईँले पनि थाहा पाउनुभयो होला कि होइन। त्यस्तै अरू पुरुषको किन गरेन त? किनकि हाम्रो संस्कारको उपज हो। एक त महिला महिलामै हामी मानसिकता कमजोरी छौँ, त्यो महिलाको मात्रै कारण होइन, हाम्रो संस्कारको बिच नै हो। किनकि त्यही सिकायो हामीलाई जन्मदेखि नै, तैँले भाँडा माझ्नुपर्छ भनेर सिकायो, अब एकैपट्टि गएर टेबलमा बसेर त मेयर भएर बस भनेर त भएन त। हाम्रो मानसिकता नै तयार भएको हुँदैन, अर्को कुरा अवसर पनि दिँदैनन्। त्यसको लागि पहिला मेन भनेको हरेक काममा समान सहभागिता, समान अवसर र महिलाहरू सशक्त हुनु जरुरी छ।
समान
एउटा देखिने मात्रै सशक्त होइन कि मानसिक रूपमा नै सशक्त भयो भने हामी जे पनि गर्न सक्छौँ।
मान्स विकास भनेको यो बाटोघाटो शिक्षा मात्रै नभएर चेतनाको विकास नै विकास हो, नै चेतनाको विकास हो।
प्रमुख विकास भन्ने चेतना जुनमा मानव स्रोतहरू मानवहरू नै बेसरी विकास भएका हुन्छन्, त्यो कन्ट्रीहरू नै सबैभन्दा माथि विकासको अन्तिम गन्तव्य भनेको त मानव विकास हो नि। मानव विकास नभएसम्म अन्य विकासहरू त छायामा पर्छन्, त्यो स्वाभाविकै हो।
हजुर एउटा सशक्त प्रगतिशील लेखक हुनुहुन्छ। हजुर जस्तै अरू स्रष्टा जन्माउनमा हजुरले के कस्तो पहल गर्नुभएको छ, अब गर्नुहुन्छ अथवा गर्नु मिल्छ कि मिल्दैन, के छ?
यसको लागि त पहिला वातावरणको कुरा हो। अब मैले स्रष्टा जन्माउँछु, जस्तो मेरा छोराछोरी छन्, मैले कविता लेख भनेर उसले लेख्ने पनि होइन, त्यो आउने कुरा हो।
होइन।
तर एउटा वातावरण चाहिँ हामी सिर्जना गर्न सक्छौँ। जस्तो कि वालिङ हुँदाखेरि आँधीखोला साहित्य सदन जमाइयो, एउटा स्याङ्जा साहित्य प्रतिष्ठानले पनि काम गरिराखेको थियो होइन, स्याङ्जा साहित्य प्रतिष्ठान होला भन्ने।
हजुर
अनि त्यसपछि चाहिँ अहिले विभिन्न जगत र देवी साहित्य प्रतिष्ठान भन्ने पनि छ, त्यसले पनि एउटा माहौल गराएको छ। त्यस्तै विभिन्न गजल मञ्चहरू होइन, अनि यो ज्याग्दी खोला साहित्य प्रतिष्ठान भन्ने पनि छ, भेषज राज छ, त्यसले अवश्य पनि अलिकति माहौल गराइयो भने त कमसेकम लेख्ने वातावरण हुन्छ, त्यसमा त जरुर सकिन्छ नै। एउटा नबोली बस्नु र बोलेर काम थाल्नुमा त एउटा आकाश जमिनकै अन्तर त भइहाल्छ। त्यो महत्त्वपूर्ण काममा चाहिँ हामीले गरिराखेका छौँ। विभिन्न पत्रिकाहरू गरेको हुन्छ कि यो गण्डकी साहित्य परिषद भन्ने पनि छ होइन, बेला बेलामा किताबहरू निकाल्ने अनि साहित्यिक गोष्ठीहरू पनि अहिले हामीले काठमाडौँमा गर्दै आइरहेका छौँ होइन।
हजुर।
त्यो अवश्य एउटा भूमिका चाहिँ हुन्छ।
कतिपय अब स्कुल लेभलमा साहित्यप्रति रुचि हुनेहरू हुन्छन्, तर स्कुलमा त्यति धेरै अवसर नपाएको हो कि त्यो स्कुलहरूमा पनि एउटा कस्तो खालको शिक्षा राख्नुपर्छ भन्ने हजुरको एउटा सन्देश के छ?
विशेष गरी त यो साहित्य लेख भन्दा पनि एउटा अलिकति अब यो नेपाली भाषा कला र संस्कृतिप्रति होइन, किनकि कुनै पनि देशको विकास कतिको छ भनेर पहिला गएर एउटा मापन गर्ने कसी एउटा कडी भनेको त्यो देशको भाषा कला संस्कृति हो होइन।
संस्कृत
जब हामीले आफ्नो भाषा कला र संस्कृतिलाई बिर्सन्छौँ अनि त्यस पछाडि विकास हुन्छ भनेर सोच्नु पर्दैन। त्यसको लागि एउटा निश्चित माहौल स्कुलमा चाहिँ सिर्जना हुनसक्छ। अहिलेका पाठ्यपुस्तकहरू पनि अलिकति परिमार्जन हुनु त जरुरी नै छ, व्यावसायिक शिक्षादेखि लिएर ओभरअलमा होइन अन्य कुराहरू, किनकि हामीले यत्रो पढ्यो आखिरी के जानियो त भन्नु त।
जरुरी छ,
म आफैले 19-20 वर्ष पढेर खर्च गरेँ, अझ पनि पढ्न तयारी छु। अब एमफिल र पिएचडी चाहिँ नगरिकन मनले मानेको छैन होइन।
छैन,
तर एउटा ब्लब फेर्न पठाए पऱ्यो भने तर हामीले मान्छे खोज्नुपर्छ। त्यसैले व्यवहारिक शिक्षा होस्, यसको लागि नेपाली भाषालाई पनि अहिले जति हाम्रो बच्चाहरू, हाम्रै बच्चाहरू पनि अब नेपाली नबुझ्ने भइसक्यो क्या।
नबुझ्ने भइसक्यो।
अब नेपालीमा फोन नम्बर भन्यो भने ए मम्मी नेपालीमा होइन अर्को के भने हजुरले भन्छन्, त्यो हुनु भएन।
अरू
कमसेकम आफ्नो नेपाली भएपछि आफ्नो भाषामा यो अरू राम्रो घर होस्, तर बोल्न लेख्न सक्ने त हुनु पर्यो नि, कमसेकम
अलिकति आफ्नो भाषामा झुक्किनु भएन
झुकिनु भएन। अन्त इङ्ग्लिस बोल्दैमा मेरो बच्चा अच्छा भयो भनेर चाहिँ त्यो नाक ठुलो गराउने हाम्रो यो परिवेश चाहिँ हामीले सिर्जना गर्नु भएन।
भन्ने चाहिँ।
त्यसको लागि राज्यले केही एउटा निश्चित तहसम्म होइन अब त्यो अझै पुनरावलोकन गर्नु चाहिँ जरुरी छ।
हजुरले त्यो पढाइको कुरा गर्दा गर्दै हजुर त एउटा अर्थशास्त्र, गणित र कानुन पढेको विद्यार्थी होइन, र पनि हजुरले साहित्यतिर यति धेरै झुकाव, यति धेरै लेख्नुभयो, त्यसमा के कस्तो खालको हजुरलाई केबाट प्रेरित हुनुभयो?
हजुर हजुर। एउटा हजुर एउटा क्वेसन ठिकै हो। विशेष गरी अहिले पनि मलाई आउँछ, म्याडमको नेपाली हो नि त होइन, धेरैको बुझाइमा चाहिँ अलिकति लेख्ने मान्छेले नेपाली विषय नै पढ्यो होला भन्ने सोची गरिन्छ, तर यो भाषाले पढ्दैमा त्यो विषयगतले चाहिँ हुने होइन। सर्वभक्त पनि साइन्सका विद्यार्थी हुन्, त्यस्तै हामीले लाखौँ इङ्ग्लिस र नेपाली बाहेकका राइटरहरू पनि कतै भेटिन्छ होइन। त्यो एउटा आफ्नो इन्ट्रेस्टको कुरा पनि हो। तर मलाई नेपाली पढ्नु मन थियो। मेरै कुरा गर्दा त इन्टरमा चाहिँ तिनवटा विषय पढ्नु पर्थ्यो हामीले आइए पढ्दाखेरि, अनि त्यसमा चाहिँ म्याथमेटिक्स मैले छोड्नै मन नलाग्ने, अनि त्यसपछि म्याथमेटिक्स र नेपाली पढ्नु चाहिँ मिलेन, त्यो क्लास चाहिँ सँगै जुट्दो रहेछ कि मेरै कुरा गर्दा। अनि त्यसपछि अर्थशास्त्र अनि गणित र राजनीतिशास्त्र पढेँ होइन। त्यही भएर त्यो विषय भएन, तर इन्ट्रेस्ट भयो भने विषयले प्रभाव पार्ने होइन। अब तपाईँ आफै देख्नुहुन्छ कि एमए लेभलमा किर्तिपुरमै पढाउने सरहरूले एउटा कविता नलेख्ने पनि हुनुहुन्छ, नेपाली पढेका गुरुहरू भनौँ न, उहाँहरूले एमएमा नेपाली त पढाउनुहुन्छ तर एउटा कविता नलेख्ने पनि हुनुहुन्छ।
होइन भन्नुहुन्छ,
त्यही भएर विषयले छेक्ने कुरा चाहिँ यो साहित्य होइन, इच्छालाई।
होइन, रुचि र इच्छालाई चाहिँ कुनै कुराले पनि छेक्न सक्दैन। परिवारको साथ राजनीतिमा कि साहित्यमा कि निजामती क्षेत्रमा, के लाग्छ?
जे जति मेरो क्षेत्रहरू छन् नि अब त्यो सबैमा चाहिँ परिवारको साथ जरुरी नै छ।
हजुर,
विशेष गरी बढी यो राजनीति त राजनीति गर भन्ने त अब त्यो भन्नुभएकै छैन होइन। अहिले मेरो विशेष अब अहिले भने चाहिँ त्यस्तो क्षेत्र पनि होइन, तै पनि हुँदा हुँदैन एउटा पार्टीपट्टि झुकाव हुनु, किनकि हामीले प्रत्येक त मतदाता त हौँ, हामीले मत त दिनुपर्छ। त्यो हिसाबले पनि म राजनीतिक प्राणी होइन, म राजनीति गर्दिनँ भन्नु त मिलेन, तर पनि म तपाईँले भने जस्तो राजनीति गर्नु चाहिँ होइन। अनि दोस्रो कुरा अर्को साहित्य र समाजसेवामा त अब दुइटैमै परिवारको चाहिँ हात एकदम छ, चाहे निजामती क्षेत्रमा छिराउनु होस् चाहे साहित्यमा होस् होइन, किनकि अब एउटा फ्यामिलीको हात नहुने हो भने त यत्रा चुनौतीहरूका बावजुद अगाडि बढ्न गाह्रै पर्छ।
अहिले त गाह्रै हुन्छ। अहिले त श्रीमान मात्रै नभएर छोराछोरीको पनि त्यत्तिकै भूमिका छ।
हजुर हजुर, त्यो त एब्सोल्युटली, किनकि कुनै रचनाहरू लेखेँ भने मेरो पहिलो श्रोता भने पाठक भनेको छोराछोरी नै हुन्, उहाँहरूलाई सुनाउँछु, तिनीहरू एकछिन हाँस्यो भने ए यो चाहिँ हाँस्य व्यङ्ग्य ठिकै भएछ, नै भने ठिकै होइन छ भन्ने पहिलो पाठकहरू।
छोराछोरी।
त्यसपछि आजभोलि मैले विशेष भनेको यो न्युज पेपर आर्टिकलहरू पत्र पत्रिकाहरूमा पनि अहिलेको यो वर्ष चाहिँ म त्यतातिर बढी लागेको छु। अनि बच्चा बच्चाहरू पहिला सुनाउँछु, ए मम्मी हाँस्य व्यङ्ग्य भन्दा त यता त अझ राम्रो हुँदो रहेछ नि, त्यो प्रेरणा त्यहीँबाट पाउने गर्छु कि। त्यसै भएर परिवारको साथ चाहिँ चाहिन्छ नै।
समाज परिवर्तन साहित्यले कि राजनीतिले? तपाईँ एउटा साहित्यकार,
हजुर।
अब राजनीति त गर्दिन त भन्नुहुन्छ, तर पनि परिवर्तन गर्नलाई त राजनीतिको जति पहुँच त साहित्यले पुग्दैन होला, त्यसमा के छ हजुरको धारणा?
हजुर हजुर। यस्तो यो विशेष त अब जस्तो कि भातको ठाउँमा भात मिठो हुन्छ, तरकारीको ठाउँमा तरकारी हुन्छ, त्यो आफ्नो आफ्नै छुट्टै विशेषता हो होइन, यो कम्पेरिजन गर्ने कुरा त होइन।
होइन,
तर पनि राजनीति भनेको सर्वश्रेष्ठ नीति हो। अहिले हामीलाई त यो भयो कि नेताहरूले कुनै पनि राम्रो काम गरेनन्, खालि कुर्सीको लागि मात्रै लडे, त्यही भएर नै हामीलाई राजनीति भनेपछि वाक्क लाग्छ। जुन पार्टीको सरकार आए पनि गर्नु केही छैन, गफ मात्रै लगाउँछन् होइन, त्यस्तो वाक्क भएको।
गर्नु छैन
सर्वश्रेष्ठ नीति त राजनीति नै हो, तर सबै समाज परिवर्तन राजनीतिले गर्छ, साहित्यले केही गर्दैन भन्ने पनि होइन।
भन्ने पनि
एक आपसमा यसका सीमाहरू पनि छन्, अनि त्यसपछि यसको सम्बन्ध पनि छ फेरि। त्यही भएर यसले यति बढी मेन फोकस चाहिँ समाज परिवर्तनको लागि, देशको लागि जति राजनीतिले गर्न सक्छ नि, किनकि सबै देश बनाउने भनेको त राजनीति नै हो नि। त्यही भएर त राजनीति भने सर्वश्रेष्ठ नीति भनेर नै राजनीति भनेको हो।
राजनीति भने
त्यो जस्तो विकास निर्माणका कामदेखि लिएर त्यो एउटा साहित्यकारले एउटा लेख्दैमा साहित्यले त्यत्रो परिवर्तन उत्पाद गर्नु त सक्दैन, यो रियल हो।
विकास सक्दैन।
जति गफ लाए पनि त्यति भन्दा भन्दै पनि साहित्यले गर्ने समाज परिवर्तनको लागि गर्ने धेरै कामहरू छन्, त्यो चाहिँ बुझ्नु जरुरी छ।
हजुरले प्रेम रोशनी भनेर एउटा कविता सङ्ग्रह गर्नुभयो, त्यसको अर्थ र त्यो कविता सङ्ग्रहको एउटा कुनै कविता पनि सुनाइदिनु न।
यसको लागि म्याडमलाई धन्यवाद। प्रेम रोशनी भन्दा मेन मैले प्रेम मेरो हस्बेन्डको नाम, अनि त्यसपछि मेरो साहित्यिक नाम परिरोशनी भयो। अब दुइटैले अब दुइटै कलम चलाउने एउटा यो कस्तो हुन्छ त कम्बाइन कविता सङ्ग्रह निकाल्न त दुइटा मिलेर भन्ने सोच भयो। त्यही किसिमले त्यसको नाम पनि दुइटैको नामबाट राखौँ भनेर मेरो परिरोशनीको पछाडिको रोशनी अनि प्रेमराजको अगाडिको प्रेमबाट प्रेम रोशनी भनेर एउटा किताब निकालियो। यसै बिचको भन्नुभयो, म यहीँ भित्रबाट चाहिँ एउटा कविता सुनाउने अनुमति माग्छु।
अच्छा,
अब हामी भन्ने शीर्षक छ। पड्कनु पर्छ अब बारुद भएर अन्याय र अत्याचारको विरुद्धमा, बोल्नु पर्छ अब बस्ती बस्ती बीचमा न्यायको दियो बनेर, फुटाल्नु पर्छ ज्वालामुखी अब मस्तिष्कमा ज्ञानको भण्डार भर्ने गरी, निर्माण गर्नुपर्छ अब समता र समानताको तराजु, विविध भेदभाव अन्त्यको लागि लड्नुपर्छ अब हामी आफूभित्रकै दुर्बलताहरूसँग, पराक्रममा परिणत गर्नको लागि फोर्नुपर्छ अब सामन्ती संस्कारका चौघेराहरू, कहिल्यै पनि निर्माण गर्न नमिल्ने गरी तोड्नुपर्छ अब त हामीलाई बन्धनमा मात्र पार्न खोज्ने दासत्वका प्रतीकहरूलाई, गोड्नुपर्छ अब आशाका नवबियाडहरू विकृति र विसङ्गति हटाउन सक्ने बनाउनलाई मोड्नुपर्छ अब त साँघुरो संस्कारका बाटाहरू, जीवनरूपी हवाई मार्ग निर्माणका लागि उद्याउनु छ मस्तिष्कका हतियारहरू, घोट्नुपर्छ अब त धारिलो बनाउन बोधा आचरणहरूलाई तिलाञ्जली दिँदै युगको समय हिसाब समाउन उड्न सक्नुपर्छ हामी विज्ञानका पखेटाहरू भटभटाउँदै साँघुरो विश्व भ्रमणको तयारीमा जुट्नु छ हामी नयाँ युगको नयाँ बिहानीमा संसार सिंचित गर्ने नयाँ मूल फुटाल्नु छ अब हामी।
कवितामै हराएछु। म्याडमले यति धेरै अहिलेसम्म 6वटा कृति निकालिसक्नुभयो, अब लगत्तै फेरि पनि यस्ता कृतिहरू निकाल्नुहुन्छ कि अब यसलाई एकछिन रोकेर हजुर आर्टिकल पत्र पत्रिकामा लेख रचनाहरू निकाल्नुहुन्छ?
हजुर, अहिले कुरा गर्दा त मेरो लगभग 3वटा कृतिहरू निकाल्न पुग्ने रचनाहरू भइसकेका छन्। भले त्यसलाई आर्थिक समस्याले गर्दा एकैपटक निकाल्न सक्ने कन्डिसनमा छैन, त्यो लगालगी नै गइरहन्छ। किनकि अब मैले यो थाँच्छु र यो लेख्छु भन्ने होइन कि विशेष गरी एउटा यो पछाडि पनि प्रकाशित भएकै हास्य व्यङ्ग्यहरू पनि 20-22वटा भइसकेका छन् हास्य व्यङ्ग्य भरपाई पछाडि नै, किनकि एक वर्ष हुन लाग्यो निकालेको होइन, एउटा किताब पुग्ने भइसकेका छन्। त्यस्तै एउटा कथाहरू पनि 12-15वटा प्रकाशित र अप्रकाशित गरेर कथाहरू छन्, संस्मरणहरू 10-12वटा भएको छन्, प्लस अरू फुटकर रचनाहरू चाहिँ धेरै छन्। यो सँगसँगै लैजाने कुरा हो, किनकि यता ब्रेक गर्छु र यता जान्छु भन्ने चाहिँ साहित्यमा कम हुन्छ।
कम हुन्छ। साहित्य आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गएको भन्ने जनगुनासो पनि व्यापक छ, के छ यो विषयमा तपाईँको धारणा?
किनकि यो मलाई लाग्छ यो साहित्यमा कुनै बन्धन हुँदैन, किनकि एउटा स्वतन्त्र रूपमा लेख्न सबैले पाउनुपर्छ। त्यो सीमा बाहिरै गएको भन्ने पनि त्यति चाहिँ मलाई लाग्दैन है, किनकि सोचाइमा हो होइन। अब एउटै रचनालाई तपाईँ हामीले भन्दा एउटा पाठकले चाहिँ आहा कति मिठो लेख्यो भन्न सक्छ भने त्यही रचनालाई या वाइका त्यो के लेखेको यसले त झन् यस्तो झन् अथवा नराम्रो पछि यस्तो गरे यस्तो गरे भन्ने हुन्छ। जस्तो सुन्दरतालाई हामीले परिभाषा गर्छौँ नि, कुन मान्छेलाई सुन्दर भन्ने भन्नु त हामीले एउटालाई राम्रो भन्छौँ, त्यही मान्छेलाई अर्को नराम्रो भन्छ।
नराम्रो भन्छ।
यो साहित्यको त्यो सीमा भनेको पनि त्यही हो कि यही भन्ने छैन। तर जति मात्रामा हाम्रो देशकाल समय परिस्थिति अनुसार हुनुपर्ने हो त्योमा भने त्यति भएको छैन, नभएको पनि होइन भएको पनि छैन कि हामी हो र होइनकै बिचमा छौँ अहिले पनि, मलाई त्यही लाग्छ।
हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। साहित्यमा लागेर के पाउनुभयो, के गुमाउनुभयो, अनि साहित्यमा आउन चाहनेलाई चाहिँ कस्तो खालको प्रेरणा दिन चाहनुहुन्छ?
धन्यवाद म्याडमलाई गम्भीर प्रश्नको लागि। वास्तवमा यो के पाउँछु र के गुमाउँछु भनेर लेख्ने कुरै होइन साहित्य। केही पाउनको लागि लेख्ने पनि होइन, पाउनको लागि त बरु एउटा आत्मसन्तुष्टिको सबैभन्दा ठुलो कुरा पाएको भनेको आत्मसन्तुष्टि हो।
आत्मसन्तुष्टि
त्यस कुरा त्यसपछि गुमाउन त मैले केही गुमाएको जस्तो लाग्दैन, किनकि यसले प्राप्त मात्रै गरेको छु।
लाग्दैन।
मेन कुरा आत्मसन्तुष्टि पारेको छु, किनकि कुनै घटनालाई एकदम बिथोल छ, अगाडिमा हिँड्दा हिँड्दै को ठेलौँ ठेल हुन्छ, यता कुर्छन् उता कुर्छन्, अब त्यसमा अनि त्यसपछि यातायात आतङ्क भनेर एउटा हाँसो व्यङ्ग्य राम्रो त्यो गएर, किनकि त्यो विषयवस्तु भयो।
त्यति बेलै लेख्न दिमागमा आइहाल्छ,
कहिलेकाहीँ आफ्नो सवारी साधन छोडेर पनि म पब्लिकको ठाउँमा गएर बसेको हुन्छु र पब्लिक गाडीमा चढ्ने गर्छु, किनकि त्यो विषयवस्तु खोज्नको लागि। एकान्तमा त त्यो विषयवस्तु हुँदैन। त्यसैले गुमाउन चाहिँ मैले केही गुमाएको छैन, पाउने कुराहरू मेन आत्मसन्तुष्टि पाएको छु। त्यसमा पनि कुनै नयाँ ठाउँमा जाँदा अनि पहिला म नदेख्ने ठाउँमा पनि ए म्याडम फल्नु होइन भन्दा सबैभन्दा म त यो बताउनै नमिल्ने मजा चाहिँ त्यति बेला हुन्छ।
त्यति बेला लाग्छ।
ए तपाईँ त फल्नु नाम भएको लेखक होइन र भन्दा त्यो बताउनै मिल्दैन होइन। अनि त्यसपछि पुरस्कार मान सम्मानका कुराहरू पनि जे पाउँदा चाहिँ अलिकति हौसला हुन्छ, धेरै पाएको पनि छु र पाउँदा हौसला पनि हुन्छ। तर पुरस्कार पाउन त्यो मान सम्मान पाउन भनेर चाहिँ साहित्य लेख्ने होइन। अनि अबको पिँढीलाई के भन्नुभएको थियो हजुरले क्वेसन?
अब आउने पिँढीलाई के भन्न चाहनुहुन्छ हजुर?
हजुर, अब विशेष गरी यो भाषा कला र संस्कृतिमा चाहिँ ध्यान दिनु पर्यो। विशेष हाम्रो नयाँ पिँढी छ जुन अब बाहिर पश्चिमाहरू हाम्रो संस्कृति देखेर ईर्ष्या गर्छन् कि जुन हामी पारिवारिक मेलमिलाप कति माया हुन्छ गर्छौँ भन्नु त, उनीहरू देखेर उनीहरू चाहिँ ईर्ष्या गरेका हुन्छन्।
हजुर,
तर हामीले चाहिँ नक्कल र फेसन चाहिँ उनीहरूको गर्ने, तर मानसिकता बलियो नगराउने। त्यो सँगै त्यो मानसिकता गएको भए त हुन्थ्यो नि त, हामी पनि सशक्त भइन्थ्यौँ, कर्मठ भइन्थ्यौँ। त्यो गर्दा नै विकृति र विसङ्गति बढेको हो। त्यसैले संस्कार र सभ्यतालाई, त्यो संस्कार र सभ्यतालाई भन्न, संस्कार र संस्कृति भन्दैमा सबैलाई मान्नुपर्छ भन्ने पनि होइन।
छैन।
जस्तो छाउपडी प्रथादेखि लिएर अन्य हाम्रा यहाँ छोड्नुपर्ने पनि धेरै छन्। यस्तो हुनु पर्यो कि नराम्रा संस्कार र परम्पराहरूलाई यो हाम्रा संस्कार र परम्परा हुन् भनेर आँखा चिम्म गरेर मान्नु पनि भएन। अनि राम्रा संस्कार र हाम्रा जुन परम्पराहरू छन्, पूर्वीय सभ्यता भनेको त सबैभन्दा सक्षम सभ्यता हो नि त, त्यसलाई पनि हामीले यो पुरानो हो भनेर हामीले छाड्न भएन कि त्यही हिसाबमा रहेर
हामी संस्कारको नाउँमा विकृतिलाई अँगाल्न सक्छौँ, तर हामी आफूभित्रबाट मानसिक रूपमा सक्षम र सबल बन्न खोज्दैनौँ। हाम्रो एउटा कमजोरी त्यो पनि हो।
खोज्दैनौँ।
वालिङ टेलिभिजनको यस कार्यक्रममा समय सन्दर्भमा जति पनि अब क्वेसनहरू मैले सोधेँ, त्योभन्दा पनि हजुरलाई भन्नै मन लागेका केही कुराहरू छन् भने दर्शकमा राखिदिनु न।
विशेष त म आभारी छु यहाँ चाहिँ जुट्ने अवसर प्रदान गरेको, यसको लागि वालिङ टेलीलाई धेरै धेरै धन्यवाद। अब यो मेन कुरा चाहिँ म सबैलाई भनौँ न, लेख्नेदेखि लिएर अरू पनि, अहिले चाहिँ परिवर्तनको खाँचो छ, परिवर्तन बिस्तारै हुन्छ। महिलाहरू हरेक कुरामा अगाडि आउनु जरुरी छ, त्यसको लागि कमजोर मानसिकता चाहिँ हटाउनुपर्छ। अर्को कुरा साहित्य भनेको एउटा समाज परिवर्तनको लागि एउटा अहम भूमिका खेल्ने पाटो हो। त्यसको लागि समय सापेक्ष लेख रचनाहरू चाहिँ हामीले दिन सक्यौँ भने त्यसको साथमा विचारहरू, विचारमूलक होइन, एउटा प्रगतिशील चेत जसलाई चाहिँ टक्क मिलाएर गऱ्यौँ भने साहित्यले पनि समाजलाई चाहिँ अलिकति माथि उठाउन चाहिँ सक्छ। जस्तो कि भनिन्छ नि, एउटा वर्षौँसम्म यो बन्दुकले गर्न नसक्ने काम एउटा शब्दले पनि त्यो शब्द बलियो हुन्छ, हजारौँ बन्दुकहरू गोलीभन्दा एउटा शब्द बलियो हुन्छ भनेर भन्ने पनि गरिन्छ। त्यसको लागि हाम्रो यो नयाँ पिँढीहरूलाई, नयाँ भाइ बहिनीहरूलाई चाहिँ त्यही किसिमको माहौल गरेर हाम्रो राम्रा संस्कारहरूलाई अँगाल्ने, एउटा आफ्नो भाषा र संस्कृतिलाई माया गरिदिनुहोस्, अनि एउटा रचनात्मक काम क्रियाशील गर्नुहोस्, कमजोर मानसिकता हटाउनुहोस्, हरेक कुरामा चाहिँ एउटा सकारात्मक चेतनाको विकास गर्नुहोस् र परिवर्तन आफूबाट सुरु गर्नुहोस्। इच्छा शक्ति दिन भयो भने हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। यसको लागि भोलि होइन, आजबाट नै काम सुरु गरौँ, यही सन्देश दिन चाहन्छु।
आज वालिङ टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा हामीसँग साहित्य प्रेमी, साहित्यलाई एउटा हतियार बनाएर एक सशक्त प्रगतिशील सर्जकसँग रहेर विविध विषयमा छलफल गर्यौँ। यहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। यहाँलाई विशेष धन्यवाद दिँदै यहाँका सिर्जना र साहित्य यात्रा अझै सशक्त र प्रगाढ बन्दै जाओस्, शुभकामना। र यो सँगसँगै हामी वालिङ टेलिभिजनको सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्।
धन्यवाद।
नमस्कार।
धन्यवाद।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईँको संचारको सहयात्री।